नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनुराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ डाक्टर सुरेश आचार्यसँग। राजनीति विश्लेषक, प्रबुद्ध व्यक्ति हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ। खास गरी अहिले कोशीमा बडो मजाको राजनीति सुरु भएको छ, यो ताण्डव भन्दा हुन्छ। यो बडो मजाको रोमाञ्चक खेल यतिखेर सुरु भएको छ, जुन खेलको निर्णायक यतिखेर चाहिँ मानिएको शेखर कोइराला समूह, जहाँ कोशीमा चाहिँ 8 जना आफ्ना समूहका चाहिँ सांसदहरूलाई चाहिँ फ्लोर क्रस गराउने या विद्रोह गराउने या नयाँ परिस्थितिबाट मुख्यमन्त्रीमा चाहिँ दावी गर्दै केदार कार्कीले लिड गरेसँगै कोशीमा सत्ता गठबन्धनभित्र खैला बैला र विशेष गरी कङ्ग्रेसभित्र चाहिँ ठुलै तरङ्ग भूकम्प नै गएको छ 9 रेक्टरको भन्दा हुन्छ। अब यसले के त्यहाँ पार्टी बच्ला या पार्टी विभाजनतिर जाला? शेखर कोइरालाले कङ्ग्रेसभित्र किन विद्रोहको बाटो रोज्नुपर्ने परिस्थिति आयो? संविधानको धारा 168 को 5 बमोजिम सभामुख या भनौँ प्रदेशको चाहिँ प्रमुखले दिएको समयसीमा, खास गरी प्रदेश प्रमुखले दिएको समयसीमाको समय घर्किरहँदा एमालेको समर्थनमा चाहिँ त्यहाँ पनि 47 जना, पछि गएर एकजना थपिएको भन्ने छ। र अर्कोतिर सत्ता पक्षकै सांसद माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बो, जब इन्द्र आङ्बोलाई चाहिँ अगाडि बढाउने गठबन्धनको निर्णय भयो, त्यसपछि भने यो परिस्थिति बनेको छ। दुवैको पक्षमा 47 47 छ। प्रदेश प्रमुख परशुराम खापुङले के गर्नुहुन्छ त्यो भने हेर्न बाँकी छ। अब यसले केन्द्रको राजनीतिमा के पर्ला, कङ्ग्रेसले ती 8 जनालाई कारवाही गर्छ या यसै स्थितिमा चाहिँ यसै संविधानको धारा अनुसार चाहिँ अगाडि बढ्दा त्यहाँ कङ्ग्रेसका इतर पक्ष मानिएको चाहिँ शेखर कोइरालाको समूहको चाहिँ नेतृत्वको सरकार, अर्थात् त्यहाँ चाहिँ केदार कार्कीले नेतृत्व गर्नुहोला। यसले गठबन्धनमा के असर गर्छ? अहिले पनि त्यहाँ चाहिँ कार्य सम्पादन समितिले चाहिँ फिर्ता लिन निर्देशन गरिसकेको छ। हामी यो कार्यक्रम रेकर्ड गर्दासम्म नेपाली कङ्ग्रेसको केन्द्रीय सम्पादन समितिको बैठक समेत यतिखेर पार्टी कार्यालय या भनौँ पार्टीका चाहिँ सभापतिले धुम्बाराहीमा बोलाएको अवस्था छ। अब के होला यो परिस्थितिमा? गगन थापाको भूमिका, विश्वप्रकाशको भूमिका, शेखर कोइराला एक्लैले व्यक्तिवाद रूपमा चाहिँ कसरी यसलाई लिड गर्नुभयो, शेरबहादुर देउवा र प्रचण्ड कहाँ चुके, आज यिनै विषयमा खास गरी राप्रपाको तटस्थ भूमिका, यी समग्र विषयवस्तु र केन्द्रीय सत्ता राजनीतिमा के हो त? अब शेखर कोइराला के संसद दलमा बहुमत पुर्याएर पार्टी सभापति शेरबहादुर देउवालाई आउट गरेर उहाँ सभापति बन्ने, के भनौँ तपाईँको संसद दलको सभापति बन्ने र त्यसपछि गएर चाहिँ उहाँ प्रधानमन्त्री बन्ने सम्भावना के छ? एमाले र शेखर कोइरालाको बिचमा होला, पार्टी विभाजनतिर जाने सम्भावना के छ? लगायतका समग्र विषयमा हामी विश्लेषण गर्दैछौँ। म डाक्टर सुरेश आचार्यजीलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँ, धेरै धेरै धन्यवाद।
बडो हट इस्युमा हामी संवाद गर्दैछौँ, बडो गर्मागर्मी छ, कोशीतिर सबैको ध्यान छ। के भएको कोशीको राजनीति के हुन्छ लाग्छ? यो कार्यक्रम हामी रेकर्ड गरिरहँदा त्यहाँ चाहिँ अब सम्भवतः लाग्छ यो कानुनी परामर्शतिर जाने लगभग यो 5 बजे हामी रेकर्ड गरिरहँदा आधिकारिक रूपमा अझै निर्णय आउन त्यहाँ ढिलाइ भइरहेको छ। के त यो आज जुन परिस्थिति बन्यो कोशीमा, सरकार निर्माणका निम्ति को सही को गलत, किन कङ्ग्रेसभित्रबाट विरोध भयो सर? यहाँबाट सुरु गरौँ प्लिज।
अनि यस्तो राजनीति चाहिँ अवसरको खोजी हो। आफू चाहिँ कुन बिन्दुमा गएर चाहिँ हुन्छ भन्ने राजनीतिक मूल्य र मान्यता नेपाली समाजमा छ। अब कङ्ग्रेसभित्र चाहिँ शेरबहादुरको नेतृत्वमा अध्यक्ष भइसकेपछि उहाँले आफ्नो निर्णयहरू धेरै इम्पोज गर्नुभएको छ। त्यसले व्यापक रूपमा अर्को गुटमा चाहिँ असन्तुष्टि चाहिँ भइरहेको छ, त्यसको चाहिँ बारम्बार अभिव्यक्त भइरहेको कुरा छ। भले अब यो चाहिँ माओवादीसँगको सत्ता गठबन्धनको यात्रा त रामचन्द्र यो चाहिँ गगन यिनीहरूले नै गरे, शेरबहादुर त त्यसमा थिएनन्, पहिलेको कुरा गर्नुहुन्छ नि हिस्ट्री। तर त्यो अहिले चाहिँ के भने रिभर्स भएको छ कि अहिले प्रचण्ड र चाहिँ शेरबहादुरजी चाहिँ एकदम राम्रो यात्रामा हुनुहुन्छ भने अब यो अर्को पक्ष चाहिँ असन्तुष्ट बनेको छ। किनभने राजनीतिमा सबै नेतृत्वमा आउन चाहन्छन् र मैले तपाईँलाई पहिलेको संवादमा नि भनेको थिएँ। अब अहिले चाहिँ परिस्थिति कस्तो भइदियो भने कुनै पनि सरकार कोशीमा बन्ने नहुने परिस्थिति भयो र अब स्वतन्त्र सांसदले बन्ने जुन हाम्रो चाहिँ संवैधानिक व्यवस्था त्यसलाई सर्वोच्चले व्याख्या गरे अनुसार अब स्वतन्त्र मान्छे तपाईँको प्रमुख हुने स्थिति भएको हुनाले त्यो प्रमुखमा चाहिँ एकातिर चाहिँ शेखर कोइरालाको चाहिँ जहिले नै शेरबहादुरप्रति असन्तुष्टि नै रह्यो केन्द्रदेखि र उहाँले बारम्बार प्रचण्डका गतिविधिहरूलाई प्रश्न उठाइरहनु भयो, त्यसलाई चाहिँ शेरबहादुर देउवाले इग्नोर गर्दै रहनुभयो।
संवैधानिक व्यवस्था।
र यो परिस्थितिमा कस्तो भइदियो भने अब कुनै धारालाई उपधारालाई नछुने हुँदाखेरि कङ्ग्रेसको परेको चाहिँ भागभण्डमा कङ्ग्रेसको परेको स्थिति माओवादीलाई किन दिने र हामीले गरौँ भन्ने आर्गुमेन्ट शेखर कोइरालाले गरेको देखिन्छ। मलाई लाग्छ राजनीतिक रूपमा त्यसलाई त्यति नजायज भन्न चाहिँ मिल्दैन। यसो भनेर चाहिँ कङ्ग्रेसले चाहिँ अब शेरबहादुरजीले के गर्नु भने अब त्यहाँ चाहिँ शेरबहादुरजीले पनि धेरै चाहिँ गुटलाई चाहिँ मिलाएर आफू सभापतिको भएको सन्दर्भ छ र कोशीको सन्दर्भ, कोशी मेचीको सन्दर्भमा शेरबहादुरको नेतृत्व चाहिँ बढी मानेको सिटोलालाई देखिन्छ।
अब
सिटौला र विश्वप्रकाश।
सिटोला, विश्वप्रकाश सिटोलालाई चाहिँ विश्वास गरेको देखिन्छ।
ए
अब सिटोलाका मान्छे उद्धव थापा चाहिँ त्यो प्रक्रियाबाट रिङ आउट भइसकेपछि अब उनका चाहिँ शेरबहादुरका नजिकका अमृत अर्याल लगायत मान्छेहरू, हिमाल कार्की लगायत मान्छे, धेरै मान्छेले चाहिँ इन्ट्रेस्ट गर्दा पनि त्यो कचकचबाट पुग्न बरु तिमीलाई नै दिन्छु भनेर उनले त्यो नै दिन्छु भनेर अब यो भनौँ न तपाईँको अत्यन्त इजी प्रक्रियाबाट उहाँलाई दिनु त्यत्रो ठुलो कुरै भएन।
माओवादीको इन्द्र याम्लोलाई चाहिँ भने उद्धव थापालाई बचाउन खोज्दाखेरि इन्द्रको पोल्टोमा चाहिँ पर्यो, माओवादीको पोल्टोमा पर्यो।
होइन उहाँले त्यो चाहिँ उहाँलाई इजी क्या, यताको टेन्सन किन लिने, बरु माओवादीलाई दिँदा हुने भन्ने एक किसिमको इमेच्योर राजनीति चाहिँ शेरबहादुर देउवाले गरेको देखेपछि त्यसको चाहिँ रिफ्लेक्ट रूपमा अब शेखर कोइरालाको त पहिलेदेखि नै अब यो चाहिँ गठबन्धनप्रति चाहिँ असन्तुष्टि रहेको र सरकारबाट हट्नुपर्छ भन्ने मान्यता केही महिनादेखि भइरहेको हुनाले शेखर कोइराला आफ्नो लाइनमा क्लियर देख्छु मैले।
हो।
अब यो क्लियर यात्रा जाँदै गर्दा पुगिने कुरा कहाँ हो भन्ने कुरा बेग्लै कुरा हो। तर अब अहिलेको चाहिँ संविधानले गरेको व्यवस्था अनुसार केदार कार्की चाहिँ मुख्यमन्त्री हुने मैले सम्भावना देख्छु। इन्टरभेन्सन अब अरू भयो, त्यसले संवैधानिक सङ्कट अझ निम्ति आउँछ। अब उहाँ चाहिँ तपाईँको त्यहाँको प्रमुखजी चाहिँ कानुनी परामर्शमा हुनुहुन्छ होइन। त्यसले गर्दा के हो भने यो काङ्ग्रेसभित्रको चाहिँ राजनीति जुन छ, राजनीतिक ध्रुवीकरण छ, यो ध्रुवीकरणको एउटा पाटो हो जसले चाहिँ भोलिको महाधिवेशन, भोलिको प्रधानमन्त्री, भोलिको नेतृत्वमा को जाने भन्ने छ
शेखर कोइरालाले जे गर्नुभयो ठिक गर्नुभयो, त्यहाँ विद्रोह गराउनु ठिक थियो या दल अनुसार चाहिँ गठबन्धन जो केन्द्रमा छ त्यही अनुसार चाहिँ त्यहाँ जाँदा पनि 47 त पुगेकै देखिन्छ। त्यो विद्रोह गर्नुपर्ने कारण चाहिँ के आइलाग्यो र किन गर्नुपर्ने? यो कङ्ग्रेसले मुख्यमन्त्री पाउनकै निम्ति थियो या भनौँ अहिलेको गठबन्धनको ब्रेकको एउटा सूत्रपात या ब्रह्मास्त्र यसपटक चाहिँ केपी ओली र त्यहाँ शेखर कोइराला मिलेर सुरु गरे, के हो त खास यो?
होइन। यो चाहिँ तपाईँलाई सङ्केत त पनि हो होइन। तपाईँलाई त्यहाँबाट यो चाहिँ सुरु भयो स्थिति। भले अब शेखर कोइरालाले अलिकति रिस्क लिएको देखिन्छ। अब उहाँ अहिले मैले त्यहाँ 10 जना सांसदमा अघि गगन थापासँग सम्बन्धित मान्छेले त्यहाँ साइन गरेका छैन भनेपछि गगन थापाले नै पोजिटिभली कोअपरेट गरेका देखिँदैन। उहाँको स्ट्यान्डले एमाले र उहाँ हुँदा चाहिँ मुख्यमन्त्री बन्ने स्थिति देखिन्छ। अब त्यो दुईतिर सिग्नेचर गरेको कुरा त भेरिफाई होला, त्यो भेरिफाई हुँदा तपाईँको अर्को चाहिँ माओवादीको छ सरकार हुने सम्भावना त्यो गणितभित्र त्यो संवैधानिक प्रक्रियाभित्र हुँदैन। त्यसले गर्दा उहाँले यो स्थितिमा मुख्यमन्त्री हुन्छ भने शेरबहादुरलाई चुनौती दिन खोजिएकै कुरा हो। र उहाँले के लाग्यो भने अब यदि यो चुप्प लागेर शेरबहादुरसँग सिलेन्डर गरेर अगाडि जाँदा चाहिँ राजनीति त अगाडि बढ्नेवाला छैन।
राइट टाइममा त्यसो भए ब्रह्मास्त्र हान्नुभयो नि त।
अनि यो उहाँको प्लानिङै हो होइन।
यो प्री प्लान नै थियो, यो धारा पुग्दासम्म म पर्खिनुपर्छ र त्यसपछि यो हुन्छ भन्ने नै थियो।
यो प्री प्लान किन होइन, यो त प्लान पनि हो। यो राजनीतिमा के हुन्छ भने अवसरको खोजी हुन्छ भन्नुभयो, आफू बचेर हान्ने प्रक्रिया हुन्छ होइन। तपाईँको आफू स्ट्रङ हुने पोजिसन अहिले कानुनी रूपमा चाहिँ केही गर्न नमिल्ने परिस्थितिमा शेखर कोइराला चाहिँ पुग्नुभयो, जहाँ तपाईँको कुनै चाहिँ व्हिप पनि लाग्दैन, संसदको व्हिप पनि नलाग्ने स्थितिमा। त्यसले गर्दा उहाँले त्यो गरेर एक किसिमको चाहिँ काउन्टर प्लान गरेको देखिन्छ। र अब यसले चाहिँ अब यो काउन्टर प्लान
यसको पछाडिको उद्देश्य के हो त डाक्टर साहब उहाँको? के खास गरी यो अहिलेको प्रचण्डसँगको गठबन्धनलाई ब्रेक गर्ने हो कि पार्टीमा आफ्नो स्पेसलाई बढी अझ स्थापित गर्न खोज्नुभयो कि? अब शेखर कोइराला एक्लै हिँडेको जस्तो देखिन्छ यहाँ, हेर्नुहोस् है घटनाक्रम, किनभने गगन थापाले पनि सिग्नेचर गरेको देखिन्न, विश्वप्रकाश पनि जो पार्टीका शक्तिशाली दुईजना महामन्त्री हुनुहुन्छ उहाँहरूको त्यसमा चाहिँ रिजर्भेसन या त्यति धेरै उहाँहरूको चाहिँ त्यसमा सल्लाह लिएको देखिन्न, भित्रभित्रै गरेको जस्तो देखिन्छ। के 8जना सबै अहिले जति उहाँहरू खुल्नुभयो ती सबै शेखर कोइरालाका मान्छेहरू हुन् त? यसका पछाडि के विश्वप्रकाश र गगनको पनि हात छ या त्यहाँ चाहिँ एक्लै चाहिँ शेखर कोइराला अगाडि बढ्दा यसले दुर्घटनातिर पनि लग्ला नि त, उहाँहरूलाई पार्टीको अनुशासन कारबाही दुनियाँ दिवाना पनि चल्ला नि त, फेरि त्यो भोग्न तयार हुनु होला उहाँहरू
होइन, त्यो त अब उसले होइन, उहाँले अब प्रदेशले त चाहिँ ब्याक हो भनिसक्यो, प्रदेशको चाहिँ जहाँ चाहिँ सिटौला पक्षीय चाहिँ मेजोरिटी छ त्यसले भनिसक्यो, त्योबाट उहाँ ब्याक हुनु जस्तो लाग्दैन।
केन्द्र कार्य समिति
र अघि तपाईँले एउटा इम्पोर्टेन्ट कुरा गर्नुभयो, अब यसमा चाहिँ जुन चाहिँ गुट भनेर गगन चाहिँ अन्य चाहिँ विश्वप्रकाश भनेर जुन भनिएको थियो, अब तपाईँलाई राजनीति के देख्छु भने म त बारम्बार विश्लेषण गरेको कुरा के भने गगन थापा कसैलाई स्वीकार गर्ने राजनीति गरिरहेका छैनन्।
हो हो,
तपाईँले गगन थापाको हिस्ट्रीलाई हेर्नुहोस् भने है, उनी आफू सभापति नै हुने प्रक्रियामा छन् र उनले अहिले यो गेम के गर्दैछन् गगन थापाले भने शेरबहादुर देउवाबाट चाहिँ शेखरलाई टाढा बनाएर अर्को चाहिँ प्लानमा उनी देखिन्छन् यो हेर्दा, किनभने उनका समर्थक मान्छेले स्वीकार नगर्नु, ऊ मौन हुनु भन्नुको अर्थ उनले चाहिँ के भने अब शेखर कोइराला स्ट्रङ छन् सङ्गठन रूपमा, अब यदि म त्यो चाहिँ काममा म लागेँ भने हिजो त शेरबहादुरसँग कुनै दिन नजिक भएका हुन्, त्यो नपाएपछि यता स्थिति गएका हुन्।
जताबाट पनि आफू फरवर्ड भइरहने।
त्यसले गर्दा यो के देखिन्छ भने यहाँ चाहिँ के हुन्छ भने व्यक्तिकै राजनीति, म को हुने भन्ने राजनीति देखिन्छ। इभन गुरु घिमिरेको ट्विट पनि मैले हेरेँ, उनले पनि चाहिँ शेखर गुटकै मान्छे भयो भने केदार कार्कीलाई सपोर्ट गरेको देखिँदैन। त्यसले गर्दा नेपालको राजनीति अत्यन्तै व्यक्तिवादी एजेन्डामा गएको देखिन्छ। भलै शेरबहादुरजी सभापति भयो नि उहाँले व्यक्तिकै कुरा गर्नुभएको छ, अनि समग्र सङ्गठन काङ्ग्रेस पार्टीभन्दा आफ्नो गुट, आफ्ना नजिकका मान्छेलाई नै प्रमोसन गर्ने दिने गर्नुभएको छ। भलै पाएको मुख्यमन्त्री पनि आफ्नो म्यानेज गर्न नसकेर माओवादीलाई दिनु भनेको चाहिँ शेरबहादुरजीको पनि व्यक्तिवादी चरित्र हो, त्यसले पनि सङ्गठनको हित गरे। त्यसले गर्दा यो मौकालाई पाएको चाहिँ जुन अवसर छ मुख्यमन्त्रीको, त्यसलाई चाहिँ शेखर कोइरालाले त्यो स्टेप चाल्नु शेरबहादुरको चाहिँ विरोधमा त्यो नलाग भन्न सक्छ
यो अहिलेको स्टेप शेखर कोइरालाले चाल्नुभयो कि ओलीले चाल्न बाध्य पार्नुभयो?
होइन। यो त के हुन्छ भने अवसरको खोजी हो तपाईँको। हेर्नुहोस् नेपालको राजनीतिमा
होइन, ओली र शेखर कसरी चाहिँ एक भयो भन्ने कुरा पनि त, किनभने ओलीको निवाससम्म ओलीसँग 1 to 1 वार्ता गर्नका निम्ति डाक्टर मिनेन्द्र रिजाललाई पठाएको भन्ने कुरासम्म बाहिर आयो। यो केमिस्ट्री मिलाउनका निम्ति त त्यत्तिकै एमाले समर्थन गर्छ भने त्यो विद्रोह गरेको समूहलाई। ल हेर्नुहोस् कुन गेम खेल्यो भने जुन गेम देउबाजीहरूले माधव नेपालसँग खेलेको थियो त्यसको गेमको आज रिटर्न भएको छ।
त्यो राजनीति त तपाईँले जस्तो चाहिँ रोप्नुभयो त्यस्तै फल्ने हो होइन। त्यसले गर्दा तपाईँले चाहिँ त्यो चाहिँ डेमोक्रेटिक सिद्धान्त अन्तर्गत नेपालको राजनीति भएको ओलीजीले गरेको, शेर देउवालजीले गरेको, सिटोलाजीले गरेको, गगनजीले गरेको देख्नुहुन्छ र सबै त आफ्नो पदको लागि लडेका छन्। भनेपछि यो अहिलेको चाहिँ कङ्ग्रेसभित्र जुन किसिमको चरम निराशाको स्थिति जुन देखिन्छ, पार्टी सङ्गठन सरकार आफ्नो हैसियत भएर सरकार बनाउन नसक्नु होइन, अनि त्यसपछि जुन किसिमको माओवादीमय माओवादीको एजेन्डा इम्पोज हुनु, अनि विकासका कुनै कार्यक्रम नहुनु, अनि भ्रष्टाचारका कुराहरूमा पनि काङ्ग्रेसप्रति चाहिँ तपाईँको आक्रमण हुनु र दुईतिर खेलेर चाहिँ प्रचण्डले त्यो गरिएको सन्दर्भमा चाहिँ एक किसिमको चाहिँ निराशाको स्थिति कङ्ग्रेसभित्र देखिन्छ र त्यसलाई चिर्नको लागि सोचेर बुझेर शेखर कोइरालाले यो मुभ गरेको देखिन्छ। भलै त्यसका चुनौतीहरू छन् होइन, त्यसका चुनौतीहरू छन्, त्यो चुनौतीलाई कति सामना गर्नु होला। तर
अब अहिले पार्टीको चाहिँ केन्द्रीय सभापतिले चाहिँ आफ्नो निवासमा चाहिँ सम्पादन समिति, कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। तपाईँ हामी संवाद गरिरहँदा के चाहिँ गर्छ यसले, के एक्सन लिन सक्छ या कुनै कारबाहीको डन्डा चलाउन सक्ने सम्भावना के देख्नुहुन्छ? शेखर कोइराला त्यहाँ प्रदेशका सांसदहरूलाई चाहिँ के गर्ला सम्म देखिरहनु भएको छ तपाईँले, के गर्छ यो सम्पादन समितिले?
होइन, यो त शेरबहादुरजीले मुभ गरिसक्नु भएको छ। उहाँले राष्ट्रपतिलाई प्रयोग गर्नुभयो, उहाँले ज्ञानेन्द्र बहादुरलाई दूत बनाएर पठाउनु भयो।
हो,
त्यसमा चाहिँ मैले यसो मिडियामा बुझेअनुसार शेखर कोइरालाले त्यसलाई डिनाइ गर्नुभयो, हाम्रो चाहिँ सरकार बनाउने कुरा गर्नुहोस्, म त्यो व्यक्तिको कुरो छैन भनेर शेखर कोइरालाले जवाफ दिएको सन्दर्भमा देउवाजीले अर्को कुरा सोध्ने हो कि, तर अब त्यहाँ देउवाजी नै के बाध्य हुनुहुन्छ भने अब त्यहाँ सिटोलालाई चाहिँ उहाँले चाहिँ प्रमुख बनाएको सन्दर्भमा सिटोलाकै मान्छे हुनुपर्ने होला होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ इस्युमा चाहिँ के हुन्छ भन्दा उहाँले चाहिँ यसलाई चाहिँ जसरी चाहिँ प्रदेशले चाहिँ निर्णय गरौँ, प्रदेशले अधिकार दियो, अब त्यहाँ ब्याक हो, अब यसरी गरौँ, माओवादीलाई नै सपोर्ट गरौँ भन्ने निर्णय गर्नुभयो भने त्यसलाई अन्यथा मान्न सकिँदैन। तर मैले बुझेअनुसार त्यस निर्णयबाट पनि शेखर कोइराला ब्याक हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
तर यो परिस्थितिले कहाँ पुर्याउँछ त कङ्ग्रेसमा? शेखर कोइराला समूह मजबुत हुने अवस्था हो कि कमजोर हुने अवस्था हो?
होइन, यो काङ्ग्रेस
यहाँबाट कङ्ग्रेस फुट्छ कि एक दिक्क हुन्छ त? यो त बडो जबरजस्त तरङ्ग पैदा भएको छ, कङ्ग्रेसभित्र पनि तरङ्ग छ डाक्टर साहब। यसको पटाक्षेप त फेरि गठबन्धनमा पनि देखिन्छ, किनभने माओवादी केन्द्रको चाहिँ त्यहाँ निर्णय गरियो, इन्द्रा आङ्मोलाई चाहिँ दिने भनियो। अब त्यहाँ त इन्द्रा आङ्मोको पनि जाने, माओवादीप्रति पनि भयो, गठबन्धनप्रति अविश्वास, एमाले र कङ्ग्रेसको भित्रभित्रै गठबन्धन जस्तो यसले अविश्वास पनि पैदा गर्ला जस्तो देखिन्छ, किनभने यसपछि आलो पालोमा के हुन्छ भन्ने पनि कन्फ्युजन देखिन्छ। यसले कङ्ग्रेसलाई कति हानि पुर्याउँछ या के गर्छ, यसको पटाक्षेप गठबन्धनमा के पर्ला डाक्टर साहब?
होइन यो त अब मैले के भने कङ्ग्रेस चाहिँ समेटिएर लगेको देउवाजीले देखिन्न। देउवाजीले चाहिँ जुन किसिमको चाहिँ आफ्नो चाहिँ अधिकार प्रयोग गरेर अन्य ग्रुपलाई माओवादीभन्दा पनि गलत ढङ्गले ट्रिट गरेको हुनाले त्यसको आवाज चाहिँ बिस्तारै कहिले गगन र विश्वप्रकाशको रूपमा, कहिले शेखरको रूपमा, कहिले अन्य समूहको रूपमा त्यो चाहिँ आइरहेको स्थिति देखिन्छ। त्यसले गर्दा यस्तो जिम्मेवारी चाहिँ पार्टीलाई चाहिँ चलायमान बनाउन, पार्टीलाई राम्रो गर्न भनेको त शेरबहादुरजीको त्यो दृष्टिकोण रहनुपर्छ। हिजो उहाँ पनि सङ्घर्ष गरेर आएको, हिजो उहाँले विद्रोह गरेर आएको, हिजो उहाँले भागभन्डा गरेर आएको, उहाँले अप्ठ्यारो पारेर आएको। त्यो राजनीतिमा अर्को प्रतिस्पर्धाले के चाहन्छ, के इन्ट्रेस्ट हुन्छ भन्ने चाहिँ त शेरबहादुरले राम्ररी बुझिया पनि हो। त्यसलाई उहाँले एड्रेस गर्नु पर्थ्यो। अब त्यो एड्रेस नगर्दा चाहिँ पहिलो जिम्मेवारी त शेरबहादुर देउवाजीकै हो, अनि सेकेन्ड जिम्मेवारीमा चाहिँ शेखर कोइरालाको आउँछ। त्यसले गर्दा यो समग्र काङ्ग्रेसको राजनीति तीव्र ध्रुवीकरणको स्थितिमा छ अहिले।
यसले पार्टी विभाजनतिर लग्छ,
होइन, विभाजनमा त मैले त्यो विभाजन गर्ने आँट मैले देख्दिनँ अहिले, होइन, विभाजन गर्ने आँट देखिँदैन। त्यो
तर आफ्नो शक्ति त देखाउनु भयो नि त डाक्टर साहबले।
हो, त्यो शक्तिको होइन, त्यो होइन शक्ति त होइन, अनि शक्ति त के हुन्छ भने आफू पोजिसन मजबुत भएपछि यहाँ कसैले छोड्नेवाला छैन।
शेखर कोइरालाले देखाउनु भएन त, मेरो पनि छ है मान्छेहरू, हेर तिमीलाई म काउन्टर गर्न सक्छु, गठबन्धनमा आफ्नो शक्ति स्थापित गर्न खोजेको देख्नु भएन?
सेकेन्ड रियाक्सन गर्नुभयो, त्यसले गर्दा हिजो उहाँले बोल्दै आउनुभयो थियो यसलाई यो गठबन्धन नगरौँ, यसले कङ्ग्रेसको हित गर्दैन, यहाँ यस्तो विकृति छ, यहाँ यस्तो विसङ्गति छ भनेर उहाँले भन्दै आएको कुरो, सङ्केत दिएको कुरा हो।
उहाँलाई डिनाइ गर्यो भने त उहाँले त रियाक्सन गर्नुभयो नि। हो,
त्यसले गर्दा मलाई लाग्छ शेखर कोइरालाले त्यो पनि बुझेरै गरेको स्थिति थिएन। तर उहाँसँग म समूहमा छु भन्ने मानिसहरू जुन छन् उनीहरू पनि चाहिँ एक किसिमको अवसरको खोजीमा हो कि मैले देख्छु। मैले जसरी गगन थापाका चाहिँ साइलेन्ट भोइसहरू, गुरु घिमिरे जस्ता मान्छेले यो कुरालाई चाहिँ अर्कै किसिमले बोल्नु भनेको चाहिँ त्यहाँभित्र पनि चरम व्यक्तिवादी राजनीति छ भन्ने बुझिन्छ। चरम व्यक्तिवादी राजनीति त्यसले गर्दा चाहिँ के भन्छ, त्यो गुट हो कि एउटा स्वार्थ समूह हो कि होइन के हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ। त्यसले गर्दा कङ्ग्रेसको आउँदो यात्रा, समग्र नेपालको राजनीतिक पार्टीहरूको आउँदो यात्रा कठिनमै देखिन्छ। भले तपाईँलाई मैले एमालेकै कुरा गर्दा, माओवादीको कुरा गर्दा, जनमतको कुरा आउँदा, भोलि आउने चुनावको कुरा गर्दा कुनै पनि पोलिटिकल पार्टीलाई म जित्छु भन्ने कन्फिडेन्स देखिँदैन। त्यसले गर्दा यो अन्तिम अवसर कसरी सत्तामा जाने भन्ने प्र्याक्टिसमा चाहिँ भएको देखिन्छ र अब सत्तामा नगई केही हुन्न, सत्तामा नगएर नपल्टाए केही हुन्न भन्ने मानसिकताले शेखरको मनलाई पोल्याए देखिन्छ।
अब कोशीको विद्रोहले के केन्द्रमा पनि एमाले कङ्ग्रेसको समीकरण बन्ने सम्भावना या शेखर कोइराला त्यो मेजोरिटी पुर्याएर संसद दलबाट पनि संसद दलको नेता बनेर उहाँलाई विस्थापित गर्ने या भनौँ आफू प्रधानमन्त्री बन्नेसम्मका बाहिरी चर्चा राजनीतिक वृत्तमा सुनिँदैछ, देखिन्छ पनि। एमाले फालेको कार्ड, जुन कार्ड उसले आज फालेको छ, यो कार्डले कुन गेम खेल्छ त्यो त हेर्न बाँकी छ। एउटा त सफलता उसले लिँदैछ पनि, लार्जेस्ट पार्टी भएर पनि विद्रोह गराएर बनाउनु पर्ने अवस्था आयो, किनभने टिट फर ट्याट जस्तो थियो त्यस्तै परिणाम हो। हेर्नुहोस्, अब मलाई बताउनु सर, यो सम्भावना के देख्नुहुन्छ? शेखर कोइराला समूहले विद्रोह गर्ने र केन्द्रमा पनि गठबन्धन ब्रेक गरेर या संसद दलमा बहुमत पुर्याएर आउट गरेर नयाँ परिस्थितिबाट प्रधानमन्त्री बन्नेसम्म यो इन्टरनेसनल यसमा पोलिटिक्स देख्नुहुन्छ कि यो आन्तरिक अहिले चाहिँ शेखर कोइरालाको चाहिँ लहरले गरिदिउँ भनेर गरिदिएको लाग्छ?
होइन, लड होइन, यसको लड म त्यति लड मात्रै देख्दिनँ होइन। यसको जिम्मा चाहिँ शेरबहादुर देउवाजीले लिनुपर्छ। यदि पार्टी बचाउने हो भने त्यस किसिमको इन्गेजमेन्ट, त्यो किसिमको स्पेस दिने त्यो हैसियत, त्यो ल्याकत, त्यो छाती शेरबहादुर देउवाले गर्नुपर्छ। होइन भने के देखिन्छ भने तपाईँको पार्टी तपाईँले सङ्कटमा छ होइन, तपाईँले जनमतको कुरा गर्नुहुन्छ, पिपुलको कुरा गर्नुहुन्छ, अहिलेका पुराना पोलिटिकल पार्टीको विरोधमा वेब चलिरहेको सन्दर्भमा अब यही शेरबहादुरको नेतृत्व, यही ओलीको नेतृत्व, यही प्रचण्डको नेतृत्व भन्ने मानसिकता मान्छेमा छैन। भलै टेक्निकली प्राविधिक रूपमा सांसद जितेर सरकार बनाएको स्थितिमा छ, त्यसले गर्दा त्यहाँ एउटा नयाँ तरङ्ग ल्याउनु पर्ने, नयाँ परिवर्तन गर्नुपर्ने, लिडरसिपमा परिवर्तन गर्नुपर्ने एउटा आवश्यकता चाहिँ तपाईँको पिपुल लेभलमा देखिन्छ। त्यसले गर्दा शेखर कोइरालाले त्यो कुरालाई बुझिरहेछन्, त्यो कुरा बुझेर उनको मुभ छ र यो मुभ तैँले मैले भने भन्दै गर्दा यो मुभ उहाँले चाहिँ यदि कारवाही गर्नु भने त्यसको रिफ्लेक्सन केन्द्रमा नि पर्छ। भोलि केन्द्र त माओवादीको सरकारमा पनि त्यसको असर पर्छ। माओवादीको सरकारमा पार्टी गठबन्धन प्रयोग गर्ने कि भोलि प्रचण्डको सरकार के हुने, त्यसले गर्दा सुझबुझ गरिकन यदि माओवादी पनि त्यो सरकार हुनेबाट ब्याक भयो भने होइन, ल हामी गर्दैनौँ तपाईँहरूले बनाउनुहोस् भन्ने स्थिति छ भने एक किसिमको कम्प्रोमाइजको स्थिति हुनसक्छ।
पार्टी बचाउने गठबन्धन ब्रेक गर्ने हो।
तर अब यो चाहिँ अब शेखर कोइरालालाई तलाउँछु, गगन थापालाई तलाउँछु, म मात्रै हुन्छु भन्ने स्थितिमा चाहिँ शेरबहादुर देउवा हुन, किनभने शेरबहादुर देउवा आफैमा त एउटा गठबन्धन हो, उहाँ आफै अब्सोल्युट होइन। सिटोला एउटा गठबन्धन हो, ससाङ एउटा गठबन्धन हो, प्रकाशमान एउटा गठबन्धन हो, त्यहाँ विभिन्न चाहिँ मिलेर चाहिँ बन्नु भएको छ।
प्रकाश मान्जीहरू त्यहाँ।
त्यसले गर्दा त्यो चाहिँ त्यो स्थितिमा के छ भने शेरबहादुरको नि अब्सोल्युटली हिजोको जस्तो स्थिति होइन। अब आउटगोइङ हुने गरेको शेरबहादुरले लास्टमा चाहिँ उहाँले प्रयत्न गर्नुभएको, मेरो नै लेगेसीमा आउँछ भन्ने उहाँको विचार होला, प्रयत्न होला, तर त्यो सोचाइले मात्रै चाहिँ राजनीति चाहिँ हुँदैन। किनभने जो पावरमा छ त्यसको मात्रै राजनीति हो भने राजनीति परिवर्तन हुँदैन। जो पावरमा छ त्यसको विरोधमा चाहिँ जनमत धेरै नै हुने सम्भावना देखिन्छ र हिजोको राजनीति हाम्रो ट्रेन्ड त्यही पनि हो।
यो शेखर कोइराला समूहको जुन समूहको नेतृत्व उहाँले गरिरहनु भएको थियो, पछिल्लो समय अलिअलि त्यहाँभित्र पनि केही अलिकति केही न केही गाइडेड या भनौँ मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिन्थ्यो। यसपटक पनि गुनासो बाहिर सञ्चार माध्यम र बाहिर सुन्नमा पनि के आयो भने गुटभित्रै पनि या समूहभित्रै पनि उहाँले पर्याप्त छलफल नगरेको यो एक किसिमको भने अचानक गरिएको निर्णय जस्तो देखिन्थ्यो। भले यसका पछाडि प्रिपरेसन त तपाईँले भने जस्तै हुन पनि सक्छ, तर उहाँको समूहभित्र पनि यो विषय कहीँ पनि सुइको दिनु भएन नि, किन छलफल गर्नु भएन?
अनि यस्तो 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 हो, तपाईँको जो मान्छे चाहिँ हुनुहुन्छ त्यो अब अरूभन्दा जुनियरै मान्छे हो केदार कार्कीजी होइन।
दुखेसो त गर्नुभएको छ नि त,
भलै हिजो चाहिँ लिएर उहाँले 8-9 भोट ल्याइदिनु भयो, त्यो भोट पाए सेकेन्ड भोट ल्याउनु भयो, त्यसले गर्दा शेखर कोइरालाले त्यसलाई सहयोग गर्न त बाध्य हुनुभयो। अब त्यहाँ सिनियर त दावा नै गर्न सकेन, सिनियरले जित्न पनि सकेन भनेपछि राजनीतिमा चाहिँ उठेर जाने नै अगाडि पुग्ने हो। र त्यो परिस्थितिमा अहिलेको राजनीतिक परिस्थितिमा जुन किसिमको चाहिँ संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थाले अब कुनै पनि पार्टीको सरकार नहुँदा मध्यावधि जाने स्थितिभन्दा एमाले पनि त अघि तपाईँले भने खेलाडी नै हो।
खेलाडी नै हो नि,
अब ओलीजी चाहिँ त्यो त्यसमा त माहिरै हुनुहुन्छ। यसको अर्थ चाहिँ अब शेखरजीले नबुझेर गरेको एक्सन चाहिँ होइन, यो बुझेर गरेको एक्सन हो र यो एक्सन हुन्छ। भलै अब प्रचण्ड र शेरबहादुरको त्यसलाई फुटाउने, कारवाही गर्ने त्यो प्रयास रहला, अब त्यो भयो भने पार्टी चाहिँ त्यसरी गऱ्यो भने पार्टी चाहिँ ग्रेजुअली चाहिँ एक किसिमको स्थितिमा विभाजनको स्थितिमा जाने
कारवाही गर्ने सम्भावना कति देख्नुहुन्छ? फुटे फुटोस् बरु कारवाही गर्छु भन्ने अवस्थामा पुग्नुभयो भने नि फेरि तपाईँको देउवाजी,
देउवाजी त पुग्नु भने भोलि देउवाजीको माथिको सरकार पनि त यताको सांसद त
किनभने आज हामी संवाद गरिरहँदा यो दिउँसो अहिले राष्ट्रिय सभागृहमा फेरि एउटा बैठक गोष्ठी चलिरहेको छ, तपाईँले देख्नुभयो होला, जहाँ शशाङ्क कोइराला, डाक्टर आर्जु राणा देउवा, प्रकाश महान उहाँहरूको एउटा समूहको चाहिँ छ। त्यसमा फेरि शेखर कोइराला कुनै पनि नेताको मैले देखिरहेको छैन अनुहार। यो चाहिँ भेला के छ? अर्कोतिर सम्पादन समितिको बैठक चलिरहेको छ, अर्कोतिर कोशीको गाई जात्रा, त्यहाँ चाहिँ विद्रोह र एमाले अहिले यो गठबन्धन कुनै पनि हालतमा तोड्नुपर्छ भनेर उसले ब्रह्मास्त्र प्रयोग गरेको छ। सर, यो चलिरहेको छ चाहिँ के कङ्ग्रेसभित्र अहिले?
होइन। कङ्ग्रेसभित्र मैले भने आउने अधिवेशनलाई लिएर व्यक्तिहरूले आफू सभापति हुन विभिन्न एक्सर्साइज गर्दैछन्। तपाईँले चाहिँ उता राष्ट्रिय सभाको कुरा गर्नुभयो, त्यहाँ शेखर कोइराला, प्रकाशमान सिंह जो जो नाम लिनुभयो, कृष्ण सिटोला, त्यहाँ एक किसिमको टिम निर्माण गरेर भोलिको लागि जाने भनेर शेरबहादुर पक्षीय भनेर अब त्यो पछिल्लो चुनाव पक्षीय मान्छेहरू एक ठाउँ भएको देखिन्छ भने अब अर्कोतिर तपाईँको अब यो गगनहरूको गतिविधिले गर्दा नि गगन थापा चाहिँ शेखरसँग रहिरहन्छन् भन्ने चाहिँ म भन्न सक्दिनँ, किनभने उनी आफू सभापति त्यो सभापति हिजो हामीले भने उनी, मैले तपाईँलाई बारम्बार मैले भने उनी चाहिँ इन्गेज हुन सक्छन् केही दिन, तर अन्तिममा आफू सभापति हुन अथवा केही गर्न नै उनको प्रयास हुन्छ र उनले अन्य मोभहरू पनि गरिरहेछन्।
हो, शशाङ्क कोइरालाहरू भने शेखर होइन। त्यसो भए तीन समूह देख्नुहुन्छ कि दुई?
पूर्णबहादुर खड्का लगायत टिमहरूसँग यिनीहरूको वार्ता भइरहेको मैले सुन्छु।
देउवा समूह पनि फुटाउने, कोइराला समूह पनि फुटाउने।
उनले चलाख राजनीति उनीहरूले गरिरहेछन्, तर त्यसले गर्दा के हुन्छ भने भोलिको राजनीति के हुन्छ यसै हुन्छ भनेर भन्न सकिन्न। त्यसले गर्दा यहाँ कसले अवसर पाएर कसले बाजी जित्छ, कसले कसलाई छिर्के लाएर पछार्छ भन्न सक्ने स्थितिमा छैन। अब शेरबहादुर देउवा समग्र चाहिँ सभापति भएको कारणले गर्दा भार आफू उनले अलि तलमाथि कारबाही सार्बाहीको डन्डा चलाएर तलमाथि गर्ने कुरा अलिकति होला, तर पनि त्यसले पनि समग्र रूपमा चाहिँ काङ्ग्रेस माथि जाने, काङ्ग्रेसले चाहिँ देशको राजनीतिलाई डिल गर्ने, लिड गर्ने जस्तो मैले स्थिति देख्दिनँ। त्यसले गर्दा अब यसले चाहिँ मैले भने काङ्ग्रेसको चाहिँ यो विभाजन, काङ्ग्रेसको यो चाहिँ विवाद चाहिँ अझै चरम रूपमा नै बढेर जाने स्थिति देखिन्छ। अब यसले चाहिँ कहाँ पुर्याउने हो?
कदम कता चाहिँ त्यहाँ अहिले केदार कार्कीजीलाई मुख्यमन्त्री बनाइहाल्नुभयो, किनभने अब परशुराम खातुङजीले चाहिँ प्रदेश प्रमुखजीले चाहिँ अब परामर्श लिने भन्नुभएको छ, सम्भवतः लाग्छ यो लङ टर्म जानेछ, केन्द्रबाट पनि प्रेसर होला, उहाँले लम्ब्याउनु हुनेछ, किनभने नियुक्तिहरू त तपाईँले देख्नु भएको छ सर। अझ यो अदालत पुग्न पनि बेर लाउँदैन, किनभने विगतमा पुगेको पनि छ, नजिरहरू पनि छन्, तर ती नजिरहरू लत्याएको पनि हामीले देख्यौँ, दुई दुई पटक त्यहीँ फेरि सभामुखलाई मतदान या सभाध्यक्षलाई मतदान गर्न लगाएको पनि देखियो। भनेको यहाँ कानुनको त धज्जी उडाएको राखिन्छ सर, देखिए पनि छ। त के हुन्छ त्यहाँ केदार कार्कीलाई विश्वास भनौँ न, हाम्रो काङ्ग्रेसले पायो भनेर खुसियाली भएर पनि त एक्सेप्ट गर्न सक्यो, एमाले गरेकै छ, हामी पनि सबै मिलौँ, राष्ट्रिय सहमतिको त्यहाँ भनौँ सहमतिको सरकार केदारलाई मान्न सक्ने अवस्था छैन र त्यो पनि त एउटा हुन सक्छ नि, कङ्ग्रेस पनि बच्ने आफू पनि बच्ने।
होइन छैन, तपाईँले अहिले भनेकै स्थिति मलाई लाग्छ चाहिँ यिनले चाहिँ शेरबहादुरजी यिनीहरूले चाहिँ प्रदेश प्रमुखलाई त्यो निर्णय गर्न दिन्छ जस्तो मलाई लाग्दैन। एउटा बाटो, अनि यो केस चाहिँ अदालतमा गएर निवेदन दिनुपर्ने स्थिति हुन्छ होइन।
यस,
निवेदन जाँदा चाहिँ अनि तपाईँले जसरी चाहिँ माता नेपाल र उसको जस्तो स्थिति चाहिँ हिजोको त्यो हुनसक्छ, एउटा सम्भावना त्यो हो।
सेम।
अब अर्को सम्भावना चाहिँ ल यो भइहाल्यो, मिलौँ, प्रचण्डले पनि अब छोडिदिउँ, काङ्ग्रेसकै बनाम फेरौँ भन्ने अर्को आयो भने शेखर कोइराला ब्याक हुने स्थिति पनि हुनसक्छ होइन, अर्को उपाय। तर अब अहिले बढिसकेको स्थितिमा चाहिँ अर्को मान्छेलाई नदिइसकेकोसम्म अब त्यही सिटोलाका पनि अन्य गुट, अब मैले अमृत अर्याल अन्य मान्छेहरूले आफूलाई मुख्य
दलीय व्हिप या दलीय अनुशासन उल्लङ्घन गरेको विषयलाई लिएर प्रदेश प्रमुखलाई चाहिँ निवेदन दिएर संसद दलले चाहिँ कारबाही गर्ने सम्भावना देख्नुहुन्छ हुँदैन? त्यो भयो भने उहाँहरू अदालत जानु होला, अदालतले फेरि के गर्छ, त्यो फेरि माधव नेपालकै जस्तो हुन्छ कि तुरन्तै एक्सन गरेर चाहिँ लेखराज भट्टहरू जस्तै चाहिँ सांसद पद नै चयन गरिदिनुहुन्छ त?
होइन,
त्यो पनि त छ नि त, तपाईँले देख्नु भएन?
त्यस उनीहरूको होइन, त्यो संसद चट गर्ने स्थिति कानुनी संवैधानिक व्यवस्था छैन।
टोपबहादुर रायमाझीहरू, प्रभु शाहहरूको त हालत के भयो?
उहाँले विद्रोह गरे पनि त्यो धारा अन्तर्गतको हुनाले पहिलेको कानुनले निर्णय गरिसकेको एउटा ऐनै बनिसकेको सन्दर्भमा उनीहरूको सांसद जाने कुरा त छैन, तर उनीहरूको राजनीतिक रूपमा उनले यसरी गरे भनेर अनुशासनको कारबाही के गरे, अर्को कुरा उनीहरूको चाहिँ अन्य राजनीतिक एकाइमा उनीहरूको त्यो हुनसक्छ। त्यसले गर्दा के हुन्छ भने कङ्ग्रेस चाहिँ राजनीति तीव्र गुटको राजनीतिमा
त्यसो भए त्यहाँ एमाले बाजी मार्यो होइन त? यो गेम जुन खेल्यो नि, यो गेमको चाहिँ स्ट्राइकर भने तपाईँलाई लाग्छ शेखर कोइराला कि तपाईँको ओली त?
होइन, यो चाहिँ अब एमाले त गर्ने भइहाल्यो नि, त्यो एमाले गरेको कुरामा चाहिँ
किनभने गठबन्धनलाई दिनुभन्दा बरु त्यहीँ ब्रेक गराएर यो गर्नु त सफलता हो नि त, एक हिसाबले भन्ने हो भने त आफ्नो हातबाट जानुभन्दा त बरु रोकौँ भन्नेमा पुग्नु भनेको त यसको स्ट्राइकर तपाईँ शेखर कोइराला मान्नुहुन्छ कि ओली भन्न खोजेँ मैले?
होइन, यो दुईवटा कुरा, अब यो चाहिँ दुईवटा कुरा अर्को छ तपाईँको। अब यदि त्यो भएन भने त मध्यावधि जाने भयो, मध्यावधि जाँदा चाहिँ एमाले त फर्स्ट पार्टी छ अहिले, मध्यावधि फर्स्ट पार्टी हुने स्थिति त छैन।
भोलि के हालत हुन्छ?
तपाईँको त्यहाँ जनजातिको विद्रोहदेखि अन्य एमाले पार्टी घटेको कुराले, सत्ता गठबन्धन नभएको कुराले, अन्य नयाँ राजनीतिक पार्टी आएको हिजोको अहिलेको राजनीति चाहिँ आकार त्यस्तै हुन्छ। काङ्ग्रेस र एमालेको भन्ने त केही ग्यारेन्टी वारेन्टी छैन होइन। काङ्ग्रेस र एमालेको बन्ने सम्भावना मैले देख्दिनँ त्योभन्दा होइन, राजनीति
त ओलीजीले त भनिरहनु भएको थियो नि अस्तिसम्म, यदि कोशीमा मध्यावधि हुन्छ भने 55 सिट हामी ल्याउँछौँ भनेर भन्नुभएको छ नि त उहाँले।
होइन, उहाँले भन्ने कुरा र रिजल्टको कुरा एउटै। उहाँले भन्न त दुई तिहाई भन्नुहुन्थ्यो होइन, ओलीजीको त्यो बोल्ने शैली भन्ने शैली नाटक जस्तो लाग्छ होइन। अब उहाँले कति कहिलेकाहीँ त म ओलीजीको एउटा कुरा मनपर्ने कुरा चाहिँ मलाई के हो भने ओलीजीको कारणले चाहिँ अहिले चाहिँ भएको कुरा चाहिँ यो जातीय जनजाति यो जुन छ नि क्षेत्रीय, यो क्षेत्रीय यो जुन कुराहरूलाई यसलाई चाहिँ ओलीको राजनीतिले कमजोर गरिरहेको छ। ओलीको डाउनफलपछि तपाईँको जातीय जनजाति राजनीति चाहिँ जोर बढाउन सक्छ। हिजो माओवादीको कुरा, माओवादीले गरेका जनजातिका कुरा, जनजाति राज्यको कुराको सबभन्दा बढी प्रहार गर्ने मान्छे उहाँ नै हो। त्यसले गर्दा नेसनालिटीमा ओलीजीको चाहिँ त्यो चाहिँ नेसनललाई इन्टिग्रेसन गर्ने एउटा ओलीको पोजिटिभ पक्ष हो। तर अब एमालेमा चाहिँ त्यही आफै सबै कुरा गर्ने, त्यहाँ प्रजातान्त्रिकरण नगर्ने अनि देशलाई पनि तपाईँको कुनै पनि कुरा नगरी सबै भ्रष्टाचारको दलदलमा फसाउनु चाहिँ उहाँको कमजोरी रह्यो। अनि त्यो क्षमता लिडरसिप त
यो अहिले कङ्ग्रेसभित्र जुन आवाज उठ्यो नि डाक्टर साहब, माओवादी 32 सिटलाई छोडौँ, हामी आफ्नै नेतृत्वमा सरकार बनाउँ, जुन बटम लाइन यतिखेर शेखर कोइरालाले बोलिरहनु भएको थियो, त्योमा रिभ्यू गर्न या गठबन्धन ब्रेक गर्न या गठबन्धनलाई रिभ्यू गर्ने सवालमा नयाँ समीकरणमा जस्तो कोशीमा समर्थन गर्न कङ्ग्रेस एमाले तयार भयो भने केन्द्रमा त्यो परिस्थिति आउन सक्ने सम्भावना या त्यो लिडिङ गर्न सक्ने शेखर कोइरालाले गर्नुहुन्छ भने त्यो परिस्थिति बन्नका निम्ति देउबा तयार भएको या अर्थात् यो गठबन्धनमा रिभ्यू गर्ने पक्षमा देउबा किन तयार हुनुहुन्न? पार्टी फुट्न लागिसक्यो तर उहाँ गठबन्धन बचाउन चाहनुहुन्छ, 32 सिटलाई बोक्न चाहनुको पछाडिको कारण के हो?
होइन, उहाँको वारेन्टी ग्यारेन्टीको प्रधानमन्त्री, त्यो वारेन्टी ग्यारेन्टी शेरबहादुरजी अति सहज मान्छे हो।
ए अँ
शेरबहादुर नामै शेर, शेर भनेको कस्तो हुन्छ भने अगाएपछि सुत्ने कि।
ए अँ
शेरबहादुरजीको बानी के छैन, आफू भएपछि जसले जेसुकै गरोस्, उहाँ प्रधानमन्त्री भएपछि एमाले गरोस् कि अर्कोले गरोस् मतलब छैन, आफ्ना स्वार्थसम्म त्यो देखियो तपाईँको उहाँको 6 वर्षसम्मको प्रधानमन्त्रीमा आफू भइसकेपछि आफ्ना सर्टेन मान्छे भइसकेपछि उहाँलाई आनन्द छ। देशलाई गर्नुपर्ने, पार्टीलाई, सङ्गठनलाई, देशलाई रूपान्तरण गर्नुपर्नेको एजेन्डा हुन्न। त्यसले गर्दा सहजै आएको प्रधानमन्त्रीलाई चाहिँ देउवाजीले चाहिँ छोड्नुहुन्न। त्यसले गर्दा उहाँले त्यो अब भोलि अलिकति परिवर्तन, त्यो नक्सा परिवर्तन हुँदै बित्तिकै त प्रधानमन्त्री हुँदैन। त्यसले गर्दा उहाँको सहज परिस्थिति त्यही भएर उहाँले गर्नुभयो। र हिजो पनि उहाँ चाहिँ तपाईँ, मैले बारम्बार भने हिजो चाहिँ तपाईँ ओलीकै पक्ष आउनुहुन्थ्यो, उहाँ ओलीको पक्षबाट कित्ता काटेर आउनुको पछिल्लो कारण प्रधानमन्त्री पदै हो। त्यसले गर्दा उहाँले अब चाहिँ 7पल्ट 8पल्ट ज्योतिषी हिराएर जुराएको प्रधानमन्त्री सहज ढङ्गले आउने उहाँको हो र उहाँका वरिपरिका इन्ट्रेस्ट ग्रुपको चाहिँ त्यो कुरा हो। त्यसले गर्दा त्यसले समग्र काङ्ग्रेस पार्टी चाहिँ कुन दिशामा जाने, भोलि काङ्ग्रेसको भविष्य के हुने भन्ने चिन्ता चाहिँ धेरै काङ्ग्रेसजनहरूमा छ। अब त्यसको नेतृत्व शेखर कोइरालाले गरे हुन् कि त्यसको केही नेतृत्व गगन थापाले नै गरे हुन्, त्यसको अन्यले, तर यिनीहरूको पनि चाहिँ के हो भने एकीकृत त्यसलाई एकीकृत भएर एकै ठाउँमा गएर जाने भन्दा पनि त्यसलाई रणनीतिक प्रयोग गरेर आफू चाहिँ को चाहिँ नेता बन्ने एउटा चाहिँ त्यो
स्ट्राटेजिक एउटा पोइन्टमा चाहिँ पुग्ने।
म्युजिकल चेयरको चाहिँ प्रतिस्पर्धा त्यो गुटभित्र देखेको हुनाले
अहिले एमाले अध्यक्ष ओलीको रणनीति जसरी ग्रिन कार्ड उहाँले फाल्नुभयो, यो ग्रिन कार्डले एउटा सङ्केत त दिनुभएको छ, हामी तिमीसँग मिल्न तयार छौँ, सहमति गर्न तयार छौँ या नयाँ समीकरणमा जाउँ भन्ने कार्ड चाहिँ हुनसक्छ जस्तो देखिन्छ। हेर्नुहोस् सतहीमा हेर्दा यसका पछाडि के छ भन्ने कुरा बेग्लै कुरा भयो। एमाले अध्यक्ष ओलीको रणनीति अहिले के हो जस्तो लाग्छ सर? उहाँको स्ट्राटेजी के हो
होइन, उहाँले त अब जसरी पनि विभाजन गर्ने, जसरी पनि गठबन्धन ब्रेक गर्ने, आफू सत्तामा आउने, आफू सत्तामा ल्याउने, भोलिको सरकार बनाउने,
यो गठबन्धन ब्रेक गर्ने? एकपटक त उहाँ सफल हुनुभयो नि, पुस 10 गते चुनाव लगत्तै उहाँले जुन अस्त्र फाल्नुभयो त्यो त सफल भयो, किनभने प्रचण्डजीलाई उहाँले बनाउनु थियो, त्यो त बन्यो। तर अब चाहिँ यो अहिलेको अस्त्र भनेको कङ्ग्रेससँगको कार्ड उहाँले फालिदिनु भयो क्या
जे भए पनि एउटा कार्ड फालिसक्नु उहाँले होइन।
हो।
अब भलै त्यसको लागि चाहिँ अहिले ओलीले भनेर गरेको भन्दा पनि शेखर कोइरालाले बारम्बार यो चाहिँ पार्टी सङ्गठन शुद्धिकरण, यो भोलिको स्थिति माओवादीसँग त काङ्ग्रेस के हुने, काङ्ग्रेसका एजेन्डा के हुने भन्ने सन्दर्भमा शेखर कोइरालाले उठाइरहेका कुरा हुन्। त्यसले गर्दा त्यो चाहिँ एउटा संयोग के पऱ्यो भने सिकारी बाघ कराउनु र सिकारी हराउनु भयो जस्तो भाव हो। अब यसमा चाहिँ के हुन्छ भने इन्ट्रेस्टको कुरा गर्दा काङ्ग्रेसलाई सुदृढीकरण गर्ने अभियान अन्तर्गत अब शेरबहादुरजीले केही पनि कुरा नसुन्ने, शेरबहादुरले चाहिँ आफ्नो चाहिँ मेजोरिटीको चाहिँ हकमा चाहिँ आफ्नो वरिपरिका मान्छेलाई मात्रै सम्बोधन गर्ने, अन्य कुरामा बरु माओवादीलाई दिन तयार हुने, त्यो गुटलाई तयार नदिने, त्यो एउटा निरङ्कुश शैली चाहिँ शेरबहादुरजीमा हाबी भएको देखिन्छ। त्यसले गर्दा अब यसलाई चाहिँ भित्र गर्नु पर्यो, यसलाई गर्नु पर्यो। त्यो अवसर के हो भने अब अरू अन्य विधिबाट गऱ्यो भने त कारबाहीको डन्डा लाग्ने भयो। यो चाहिँ अब यो जुन धाराले दिएको अधिकार प्रयोग गर्दा शेखर कोइरालाले सेफ्टी यसलाई मुभ गरेको देखिन्छ। त्यसले गर्दा मलाई लाग्छ उहाँ त्यसबाट ब्याक हुनुहुन्छ भन्ने कुरा। तर तपाईँले भने जस्तै अब त्यसले भोलिको चाहिँ केन्द्रको राजनीतिमा त्यसले असर गर्छ, त्यो एउटा प्रेसरको रूपमा हुन्छ।
कङ्ग्रेस एमालेको समीकरणको सम्भावना के देख्नुहुन्छ त?
समीकरण अब किनभने राजनीतिमा यो हुन्न भनेर भन्न सक्ने आधारै छैन। किन भन्दा अहिले काङ्ग्रेस र माओवादीको चाहिँ यात्रा सहकुरो गएको छ र त्यो माओवादीको सरकारमा सबै खाँड जस्ता मान्छेलाई जेल हालिएको छ होइन। त्यहाँ चाहिँ माओवादीबाट काङ्ग्रेसलाई फाइदा भएको कुरो छ र प्रचण्डजी सत्तामा हुनुहुन्छ, अनि उहाँका चाहिँ गनाए
यो शेखर कोइराला र खास गरी बालकृष्ण खाँडको बिचमा पटक पटक जेलमा वार्ता भएको, भेटवार्ता भएको विषय पनि चर्चाको विषय भयो। त्यहाँ पनि केही खिचडी पाकेको हुनसक्छ, केही पोलिटिकल मुभ गर्नका निम्ति सपोर्ट भएको हुनसक्छ।
होइन भयो त त्यही हो नि त। तपाईँको चाहिँ खाडलाई बलिको बोको बनाएर अरू बचेको कुरा त प्रश्न छ त होइन, त्यो त सबैलाई थाहा छ त। मान्छेको नाम लिन्नन् मान्छेले, अब कति नाम नलिनन्, खाँड त बलिको बोको भएकै हुन् त्यो केसमा त होइन, जे भए पनि त्योभन्दा अगाडि रामबहादुर थापा
यो मुभ गर्नमा पनि त्यहाँ भित्रबाट खास गरी केन्द्रीय कारागारबाट केही हुनसक्छ लाग्छ? त्यस्तो मुभका निम्ति केही भयो होला?
होइन। त्यो त मुभ त अब त्यो त म त्यति टाढा म त जान्न तपाईँको, तर यो चाहिँ शेखर कोइराला समूहले सुझबुझ तरिकाबाट सुझबुझ गरिकन शेरबहादुरलाई भनिकन गरिएको यो मुभ हो। भले उनले के गर्यो भने अब यो प्रतिस्पर्धा गरिएन भने भोलि सभापति हुने स्थिति छैन भन्ने उनले बुझे, त्यसले गर्दा कार्यकर्ता सेभ गरेको
एमालेसँग सहकार्य गर्न कङ्ग्रेस पुग्नु, विगतमा लगाएको उसलाई गरिएको चार्ज त आज एकाएक हेर्दा त उही परिस्थितिमा पुग्दैछ। आफू पनि हेर्नुहोस्, हिजो जुन आरोप ओलीजीलाई लगाइयो त्यो आरोपमा त आज गठबन्धन पुग्यो, किनभने हिजो परमादेश बनाइयो, फेरि परमादेश यता पनि प्राप्त हो। एउटा एक किसिमले हेर्ने हो भने अहिले त्यसैलाई जसलाई चाहिँ संविधान विरोधी, जसलाई चाहिँ एक किसिमको आरोप लगाइयो, उसैसँग चाहिँ अब समीकरण गर्नुपर्ने परिस्थितिमा शेखर कोइराला किन पुग्नुभयो त?
होइन। त्यो त जसले जे नीति त्यति बनायो
यो देउवाजीको हेपा प्रवृत्ति एक्ल्याउने प्रयत्न भयो भनेर नै हो त? किन कोशीमा पनि उहाँलाई बाइपास गरेर सिटौलाजीलाई अगाडि मुभ गर्नु, केन्द्रमा पनि उहाँलाई छोडेर गगन थापा र अरूलाई च्याप्नु, अनि फेरि सभापतिका निम्ति उहाँकै दाईलाई चाहिँ अगाडि बढाउन खोज्नु, यी सबै घटनाक्रमले कङ्ग्रेसमा चाहिँ
होइन। च्याप्नु भन्दा शेरबहादुरले गगनजीलाई च्यापिसकेको स्थिति होइन, एउटा कुरो होइन। गगनजी आफ्नो स्पेसको खोजीमा हुनुहुन्छ। गगनजी चाहिँ हिजोको शेरबहादुरको बुझाइ के रह्यो भने गगनलाई बोक्नुभन्दा शेखरलाई इन्गेज गरेर म केही म्यानेज गर्छु भन्ने स्थिति भयो। अब त्यो लङ म्यानेज गर्न चाहिँ देउवाजीले सक्नु भएन।
सकेन।
किन भन्दा उहाँ त सभापतिको आकाङ्क्षी हो, भोलिको प्रधानमन्त्रीको आकाङ्क्षी हो। त्यसले गर्दा उहाँले त्यो सानो कुरा दिएर सानो कुराले हुने कुरा पनि भएन राजनीतिमा। अब उहाँको फ्यामिली लिगेसी, कार्यकर्ताको लिगेसी, एक किसिमको प्रेसर, अनि काङ्ग्रेसको चाहिँ बिग्रिँदै गएको इमेज, त्यो त कुरा त शेखर कोइरालाले उठाउनै पर्यो। अब
शेखरको अहिले तपाईँको हेर्नुभयो, अर्जुन नरसिंह केसीले आज के भन्नुभयो भने, अर्जुन नरसिंह केसीजीले शेखरजीले यो स्टेप चाल्नुहुन्छ भन्ने अपेक्षा त हामीले सोचेकै थिएनौँ, कल्पनाभन्दा बाहिरको विषय हो, तर यसका पछाडि कसको हात छ भने हामी कन्फ्युज छौँ भनेर भन्नुभएको छ।
सहजै किस्तीमा
यति ठुलो उहाँले चाहिँ यो आँट, यो शक्ति कसै कसैको हात देख्नुहुन्छ भनेर उहाँले सङ्केत गर्न कसलाई खोज्नु होला?
होइन, त्यहाँ एक किसिमको चाहिँ ध्रुवीकरण चाहिँ अर्जुन सिंहजीले नै गर्दै हुनुहुन्छ। उहाँलाई पनि शेखर कोइरालालाई कमजोर पार्नु छ, गगन थापालाई सभापति बनाउनु छ, त्यसले गर्दा पूर्णबहादुर अब यो एक किसिमको गठबन्धनको मुख तपाईँले भने नि तल रूपमा नेपथ्यमा चाहिँ के भइरहेछ भने भोलि को सभापति हुने भनेर आज तपाईँ जसरी राष्ट्रिय सभामा एउटा गुट छ, अर्को गुट अर्जुन नरसिंह, पूर्णबहादुर, गगन थापाहरूको त्यो होमवर्क नै भइरहेछ।
किनभने आफ्नो ज्वाइँलाई अगाडि बढाउँछ।
एकातिर प्याराली गगन र चाहिँ उसको पनि भइरहेछ। त्यसले गर्दा अब यसले आकार कस्तो रूपमा लिन्छ, यस्तै कुन रिजल्ट ल्याउँछ भन्ने कुरा हो। त्यसले गर्दा यहाँ तपाईँले कुनै मान्छे चाहिँ दुधले धोएको मान्छे मैले देख्दिनँ होइन। कसरी कुनै एजेन्डा लिएर आफू सभापति हुने, प्रधानमन्त्री हुने खेलमा सबै मान्छे लागेका देखिन्छन्। कति कति दिनसम्म चाहिँ अर्कालाई छक्क्याउने हो, इन्गेज गर्ने भन्ने
तपाईँलाई लाग्छ शेखर कोइरालाको पक्षमा पार्टीभित्र अब मत उहाँको पक्षमा देख्ने सम्भावना कति देख्नुहुन्छ, या उहाँकोबाट यो डिसिजनले चाहिँ डिक्रिज हुने सम्भावना, या उहाँको चाहिँ अलिकति चाहिँ
होइन। त्यहाँ त अब उहाँका मान्छे त छँदैछन्, अब केही मान्छे चाहिँ ले उहाँको समर्थन गर्दैनन्, केही मान्छे बिचमा बस्छन् होइन। अब त्यो त मेजोरिटी शेरबहादुर देउवाको भएको त्यो सरकारमा शेखरको पक्षमा निर्णय हुने कुरा त हुन्न होइन। अब त्यो चाहिँ पुरानो कार्य सम्पादन समिति भन्नुहोस्, पुरानो त तपाईँको पदाधिकारीको टिम भने त शेखर कोइराला विरोध नै छ, त्यसले शेखर कोइरालालाई समर्थन गर्ने कुरा त आउँदैन। तर उहाँले मलाई लाग्छ कि अब यो परिस्थितिमा चाहिँ मैले त्यो गरेँ भने एक किसिमको चाहिँ स्टेप हुन्छ राजनीतिमा भनेर नि सुझबुझले गरेको मलाई देखिन्छ
यो कङ्ग्रेसभित्रको यो तरङ्गले प्रचण्डले के स्टेप लिन सक्ने अनुमान गरिरहनु भएको छ, या फेरि एमालेसँग मिल्न सक्ने? किनभने यहाँ तर्सिन थालेपछि त उहाँले त सेफ जोन खोज्नुहुन्छ, तपाईँले देख्नु भएको छ। कङ्ग्रेसले चाहिँ जुन गेम खेल्दैछ यहाँबाट चाहिँ फेरि एमाले र माओवादीको बिचमा, प्रचण्ड र ओलीको बिचमा नयाँ समीकरण बन्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि हुँदैन?
होइन। त्यो त अहिले नहोला तपाईँको, अब यो हुन्न भनेर भन्न नि सकिन्न होइन।
किनभने त्यहाँ जुन खेल खेलिएको छ माओवादीको पोल्टोमा आएको विषयमा त गद्दा
होइन, तपाईँले यो समग्र पोलिटिकल पार्टीहरू चाहिँ सत्ताका चाहिँ लोभी पापी भएको हुनाले तपाईँले मैले यसले यो गर्छ, यसले यो गर्दैन भनेर मापदण्ड निर्धारण गरेर घोषणा गर्ने कुरा जुनसुकै बेला, किनभने ओलीजीले पनि जे गर्न सक्नुहुन्छ, देउवाजीले पनि जे गर्न सक्नुहुन्छ, प्रचण्डजीले पनि जे गर्न सक्नुहुन्छ, गगनजीले पनि गर्नुहुन्छ, अहिले शेखरजीले पनि गर्नु।
हो, जुनसुकै बेला जे पनि गर्न सक्छन् यिनले सत्ता र शक्तिका लागि।
त्यसले गर्दा त्यसमा चाहिँ
देशमा निराशा छ डाक्टर साहब, अर्कोतिर यो राजनीति हेर्नुहोस् त। अब यसलाई हेर्ने हो भने प्रदेशको औचित्य पुष्टि भयो त? एक वर्षमै जुन हामीले खेल खेल्यौँ, जहाँ पुग्दैछौँ हामी, यो के देशका निम्ति आवश्यकता रहेछ? अब हामीले सङ्घीयताको बारेमा रिथिङ्किङ गर्नुपर्ने बेला, रिभ्यू गर्ने बेला आएको हो त?
सङ्घीय प्रणाली या सङ्घीय व्यवस्था हाम्रा निम्ति सुइटेबल रहेछ त? डाक्टर साहब, आज सङ्घीयतामाथि प्रश्न खडा भयो नि त यो गेमले हेर्दाखेरि, यो गाई जात्रा खिचडी हेर्दा।
होइन, यो त हामीले खर्चिलो व्यवस्था होइन, हामीले खर्चिलो व्यवस्था गऱ्यौँ। संहिता खर्चिलो व्यवस्था हो होइन। हामीले जुन खालका सुविधाहरू, जुन खालका फेसिलिटीहरू जनप्रतिनिधिलाई दिइरहेछौँ, संहिता भन्दा तल लोकल लेभलमा वार्डमा चाहिँ तपाईँ एसी राखेर वार्ड अध्यक्ष बसिया छ होइन। भने चाहिँ हाम्रो चाहिँ के भइदियो भने जो जो जाने पदमा जाने त्यसले सुविधा खोज्ने, गाडी चढ्ने, पैसा कमाउने भन्ने राजनीति चाहिँ अहिले हाबी छ। अब यसलाई संहिता भन्नुहोस्, नाम दिनुहोस्, पद दिनुहोस्, जे हुनु, ती कोही पनि मान्छे जनताप्रति देशप्रति इमान्दार भएको देखिँदैन आफ्नो सेवा र सुविधाको लागि। त्यसले गर्दा यो आदर्शको राजनीति चाहिँ यहाँ छैन, जनताको सेवाको राजनीति यहाँ छैन, उल्टै जनताबाट सुविधा लिने राजनीति चाहिँ हामी चरम उत्कर्षमा छौँ। कुनै बेला चाहिँ हबरमासले भनेको थिएँ, मैले तपाईँलाई अलिकति कुरा जोड्छु होइन, यो डेमोक्रेसी चाहिँ यो पार्टिसिपेटरी भएन भने डेमोक्रेसीले चाहिँ रिजल्ट दिँदैन होइन। डेमोक्रेसी रिप्रेजेन्टेटिभ मात्रै भयो भने त्यसले कुनै पनि कुरा गर्दैन भन्थे उनले होइन। भन्नुको अर्थ अब हामी जुन पदमा मान्छे रिप्रेजेन्टेसन गरेर जातिका नाममा जनताका नाममा जो मान्छे पदमा गएको छ त्यो चाहिँ जनताको सरकारको कुरा गरेन, जनताको दुःखको कुरा गरेन, विकासको कुरा गरेन। हेर्नुहोस् त यत्रो बजेटमा जो राजस्व सम्पूर्ण चाहिँ तपाईँको सरकारी खर्चमा मात्रै जान्छ, साधारण खर्चमा मात्रै जान्छ, विकासमा हामी नोमिनल बजेट पनि छैन। अनि जति आयोजना चाहिँ तपाईँले एलोकेट गर्ने त्यो आयोजना सम्पन्न हुन्न, सबै कर्मचारीलाई तल
यो परिस्थिति हेर्दाखेरि त प्रदेशको औचित्य देखिएन क्या समग्रमा हेर्दा, किनभने जनताले पनि आवाज अहिले उठाइरहेको अवस्था छ भने यो गाई जात्रा हेर्नुभन्दा, यो खर्चिलो व्यवस्थाभन्दा यो सङ्घीयता हटाइदिए हुन्थ्यो भन्ने चाहिँ जनमत देखिन्छ।
हो मैले होइन मैले तपाईँले
यस्तैमा यो गेमहरूले चाहिँ त्यसलाई झन् अझ पुस गर्छ गर्दैन?
होइन यो संहिता त इम्पोज व्यवस्था हो, संहिता इम्पोज व्यवस्था हो होइन।
अनि
अब यसले चाहिँ मैले भने यसले चाहिँ जनताका सरकारका कुरा, जनताको पार्टिसिपेसनको कुरा गरेकै छैन होइन। जनतालाई यसले इम्पावर बनाएकै छैन। यसले त त्यहाँ जाने मान्छेको सेवा र सुविधा म्यानेजमेन्ट गर्ने, नेतालाई म्यानेजमेन्ट, उनीहरूको आर्थिक र सामाजिक रूपान्तरण गर्ने काम मात्रै गरेको छ।
नेताहरूलाई म्यानेजमेन्ट गर्ने कसरी चाहिँ हो।
त्यसले गर्दा अघि मैले जबसम्म डेमोक्रेसी पार्टिसिपेटरी हुँदैन, जनताको कुराहरू सुनिँदैन, जनताको विकासको कुरा गरिँदैन, जनतालाई इन्भल्भ गरिँदैन, जनतालाई स्टेक होल्डर बनाइँदैन, त्यो चाहिँ पहिले तपाईँको युरोपमा अन्यतिर यो बहस र छलफलको कुरो भएको। अब यो कङ्ग्रेस पार्टी भनेको लेफ्टिस्टै पार्टी हो होइन।
अहिले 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 जुन गाई जात्रा छ नि यसको बडो मजाले रमाइलो गरेर हेरिरहेको चाहिँ राप्रपाले देखियो त्यहाँ। राप्रपाले आज डिसिजन के गर्यो उसले निर्णय भने यथास्थितिमा तटस्थ बस्ने, त्यसले सही डिसिजन गर्यो
त्यसले चाहिँ सही होइन, त्यसले चाहिँ शेखर र एमालेलाई सहयोग गरेको हो, त्यो भित्री रूपमा सहयोग गर्यो।
भित्री रूपमा
उसले चाहिँ गरेको भए माओवादीसँग खुल्न सक्थ्यो, उसको सङ्ख्या भए उता बलियो सङ्ख्या हुन सक्थ्यो। त्यसले गर्दा उसले त त्यहाँ बसेर चाहिँ दुईतिर उसले पनि तिर हानेको छ, जसले गर्दा यति यो काङ्ग्रेस फुटे फुटोस्, माओवादीको सत्ता नहोस्, एमाले र चाहिँ त्यो फुटो भने त्यहाँ भोलि हाम्रो नि स्पेस हुन्छ।
हो। तर राप्रपाले यो भनेको सम्म कुरा आयो, माओवादीको सरकार बन्छ, माओवादीले अगाडि अर्को क्यान्डिडेट अगाडि बढ्छ गठबन्धनबाट कङ्ग्रेस बाहेक भने हामी समर्थन गर्न तयार छौँ भन्यो, तर अहिले आएर चाहिँ उसले गेम खेलिदियो भनेको यो चाहिँ अनेस्टी हो।
कोही पनि यो गेममा कोही पनि, तपाईँलाई मैले भन्नु नि, सबैले राजनीति आफू प्रधानमन्त्री हुन, आफू अध्यक्ष हुन गरेको राजनीति छ। तपाईँले मैले अहिले समग्र राजनीतिको परिचय जसले तपाईँले करेस्पेटिक भन्नुहोस्, जसले विकासवादी भन्नुहोस्, तपाईँले गगन थापाको, विश्वप्रकाशको, सबैको कसले नाम लिन्छन्, कोही मान्छे यो देशको लागि, यो देशको विकास गर्नको लागि कोही पनि उभिएको देख्दिनँ मैले। यिनीहरू सबै आफू सत्तामा पुग्ने, भर्याङ बनाउने, माथि जाने, राज गर्ने
यी पुराना पार्टीका नेताहरू भए जो भविष्य बोकेका नेता
होइन, भविष्य नै। यिनीहरू पुराना भनेको मैले भने गगन र विश्वप्रकाशको 30 वर्ष भइसक्यो पद खाएको, अब उनीहरू 50 पुगिसके त, विश्वप्रकाश 50 नागिसके त, गगन थापा 50को नजिक पुगिसके त, ऊभन्दा कम उमेरको ऋषि सुनक त प्रधानमन्त्री भइसक्यो त इङ्ल्यान्डको।
हो त, तर उहाँहरू यो पार्टीमा अब त्यो स्पेस नपाएर हो कि सर, त्यो भाइटल पोस्ट या भनौँ एक्जिक्युटिभ पदमा पुगेनन् कि?
अनि स्पेस कति पाउने? होइन तपाईँले स्पेस कति पाउने? हिजो म महामन्त्री दिनुहोस्, सबै रूपान्तरण गर्छु भने के गरेँ त? रूपान्तरण कसरी गरेँ?
अब सभापति र प्रधानमन्त्री भन्दै हुनुहुन्छ नि त।
सुन्नु न, रूपान्तरण कसरी गरेँ? आफू आफ्नो अध्यक्ष, आफू त्रिचन्द्रको सोही सभापति हुने मान्छेलाई टिकट नदिएर आफ्नो कार्यालयको सचिवलाई टिकट दिए। उनी कति वैज्ञानिक छन्, उनले कति इन्क्लुसिभ गर्छन्, उनले कति कार्यकर्ताको चाहिँ कुरा गर्छन्, त्यो त प्रष्ट देखिन्छ नि। यो मान्छे आफू हुन लागि आफ्नो मान्छे खोज्ने प्रयत्नमा सबै छन्। त्यसले गर्दा तपाईँलाई लाग्ला नबुझेर मान्छेले कसैले राम्रो भाषण गरेर, कसैले राम्रो कुरा गरेर होइन यो मान्छे चाहिँ हो भनेर म भन्न सक्दिनँ। उसको एक्सन, उसको एक्टिभिटी
त्यसो भए तपाईँ गगन थापा र विश्वप्रकाशबाट पनि आशावादी हुनुहुन्न?
होइन म पटक्कै छैन तपाईँलाई, उनीहरू केही गर्नै छैन,
समकालीन राजनीतिमा चाहिँ तपाईँले आशा गरेको नेता गगन विश्वप्रकाश, राजेन्द्र लिङ्गदेन या रवि लामिछाने
कोही पनि छैन यिनीहरू।
या अदर, यीभन्दा अरू कोही?
यिनीहरू पुरानामा फरकै छैन होइन। नयाँ खालको राजनीति बरु योभन्दा त यी बालेनहरू उपयोग देख्छु मैले त।
त्यही त रविप्रतिको आकर्षण पनि छ नि त, म गर्छु भनेर भनिरहनु भएको छ त।
रवि पनि छैन होइन, रविभन्दा बरु काममा, गतिविधिमा, जनतासँग विकास काममा, सरकारमा त बालेन अगाडि देखिए त।
किन रवि चाहिँ भएनन्? किनभने उनी त पुगेका छैनन् ठाउँमा, सांसद मात्रै न हो, छैन।
अनि रविसँग त क्षमतै छैन।
बोल्ने मात्रै हो, तपाईँले यो टिभीबाट चलाएको प्रोग्राम जस्तो होइन नि। त्यो प्रोग्राम गर्न, भन्न, केही मान्छेलाई रेस्क्यु गर्न र विकास गर्न, जनताको एजेन्डामा जानु, रहन, मान्छे तटस्थ हुन, मान्छे चाहिँ तपाईँको चाहिँ त्याग चाहिन्छ, ट्रान्सपरेन्ट हुन
तर पोलिटिकल पार्टीहरूसँगको जो अहिलेका मूलभूत या भनौँ अहिलेका प्रमुख दलहरूसँगको फ्रस्ट्रेसनको चाहिँ बेनिफिट या भनौँ एक किसिमको क्रेज त उहाँसँग देखिन्छ नि त, यो चाहिँ हो चाहिँ के त त्यसो भए?
होइन। त्यो पनि मैले के भने होला होइन, होला।
यो क्षणिक हो या लङ टर्म जान्छ तपाईँलाई मिसन 84?
अहिले हेर्दा तपाईँले, मैले रवि लामिछाने जाँदै गर्दा मान्छेको भिड देखिन्छ, विश्व र गगन थापाहरू गएर हलमा कार्यक्रम गर्छन्, उसले चाहिँ मञ्चमा कार्यक्रम गरिरहेको छ, त्यसले गर्दा उनको पपुलारिटी बढेकै छ होइन।
खुल्लम खल्ला।
मैले अब आउने राजनीति तपाईँको यो अहिले सत्ताको चरम लोपपाप जुन राजनीतिक पार्टीको नेतृत्वमा देखिन्छ र आउने म पनि लिडरसिप गर्ने मान्छेमा देखिन्छ, यसले देशको निकास र यो देशको विकास गर्दैन। हामी वैकल्पिक राजनीतिको कुरा चाहिँ गरेनौँ भने, वैकल्पिक नर्म्स र भ्यालुको कुरा गरेनौँ भने, अघि मैले भने पार्टिसिपेटरी डेमोक्रेसीको कुरा गरेनौँ भने, जनताको आवाजको कुरा गरेनौँ भने, जनताको विकासको कुरा गरेनौँ भने, त्यहाँ गएनौँ भने तपाईँले दिने कुरा एजेन्डाले मात्र आफूलाई सत्तामा पुगाएर त्यही ओली र शेरबहादुर त हुने हो नि, अरू त हुने नि।
त अहिलेका दलको विकल्प त्यसो भए रविबाट तपाईँ सम्भव देख्नुहुन्छ हुँदैन?
त्यही छैन, उहाँ आउनु होला सत्तामा, यिनीहरूभन्दा जाला, भोलि विकल्पको पार्टी होला होइन, तर उहाँले डेलिभर गर्ने उहाँको त्यो आयतन, त्यो क्षमता, त्यो ल्याकत देख्दिनँ मैले।
यस। तर उहाँले त भन्नु भएको छ म सुशासन दिन्छु, विकास गर्छु, यो देशमा चाहिँ रोजगारी सिर्जना गर्छु, विदेश गएका नेपाली फर्काउँछु, मिसन 84 पछि अहिले तिमीहरू जे जे गर्नु छौ गर, 84 पछि चाहिँ यो देश म बनाउँछु, हामी बनाउँछौँ भन्ने छ नि त।
अनि एजेन्डा के हो? हामी यो देशमा जुन अवस्थामा छौँ, हाम्रो इकोनोमी जुन अवस्थामा छ, हाम्रो उद्योग कल कारखानाको स्थिति जुन छ, हाम्रा शैक्षिक संस्थाको जुन स्थिति छ, हाम्रा संस्थानहरू इन्स्टिट्युसनहरूको जुन अवस्था छ, जुन अवस्थामा यो 30 वर्षपछि जुन अवस्थामा पुगेका छन्, कुनै पनि मान्छेले अहिले आएर तुरुन्त रूपान्तरण गर्ने स्थितिमा चाहिँ ठुलो आदर्श, ठुलो हिम्मत भएको मान्छे चाहिन्छ। जो तागत, जो ल्यागत, यी मान्छेहरू, यो ट्रेडिसनल मान्छे, मैले गगन थापा, विश्वप्रकाश पनि ट्रेडिसनल मान्छे भन्छु, जो चाहिँ एउटा ट्रेडिसन बोकेका परम्परागत पार्टीका कुरा गर्ने।
त्यो विकल्प के हो त त्यसो भए डाक्टर साहब तपाईँको नजरमा
यो त टोटल रूपान्तर, टोटल परिवर्तन चाहिन्छ।
के हो त्यो रूपान्तरण भने?
त्यो रूपान्तरण यो लिडरसिप
दलको विकल्प, दलकै नयाँ लिडरसिप।
होइन, यो त दलको विपद, दल पनि नयाँ लिडरसिप पनि, दलको विपद दल पनि आवश्यक हो। काङ्ग्रेस सिद्धिँदैमा डेमोक्रेसी सिद्धिन्न, अब एमाले सिद्धिँदैमा डेमोक्रेसी सिद्धिन्न, त्यो भ्रम सर्नु बेकार हुन्छ, अर्को मान्छे पनि आउन सक्छ।
तर एक थरीले के भन्छन् भने 84सम्म या 84 पछि पुराना दलहरूको चाहिँ बिस्तारै यो अवस्था हेर्दा यी अब सिद्धिने बाटोमा छन्, यिनको विकल्पमा नयाँ दल या नयाँ परिस्थिति आउँछ भन्छन्, त्यस्तो लाग्छ तपाईँलाई?
यो सम्भावना तपाईँ के नयाँ भन्नाले अहिले मैले भने नि जुन खालको काङ्ग्रेस अब मैले भोलिको चुनाव मैले भनिदिन्छु, भोलिको चुनाव ओलीलाई नि सहज छैन, देउवालाई नि सहज छैन, गगन थापालाई नि सहज छैन।
चाहे बालेन होस्, चाहे अर्को होस्, चाहे रविहरू होस्,
मैले प्रश्न भनिदिन्छु तपाईँलाई, कोही मान्छे म जित्छु, जनताले यिनलाई भोट हाल्दैन।
के कारणले यो निराशा
अब चारपल्टभन्दा कतिपल्ट जित्ने, डेलिभरी के भयो?
हो? अघिल्लो चुनावमा त्यही भनिन्थ्यो, 79को चुनावमा खै हालियो त भोट त।
आफू पदमा जाने, सुन आफू महामन्त्री हुने, आफू मन्त्री हुने, आफू पद पाउने, त्योभन्दा के हो त? पछिल्लो कार्यकर्ताले के पायो कि जनताले के पायो कि कुन कार्यकर्ता संरक्षित भयो, कसको लिडरसिप डेभलप भयो, अनि हिजो चाहिँ के रूपान्तरण भयो त? आफू पदमा जाने नै डेभलपमेन्ट हो भने त त्यहाँ त जङ्गबहादुरलाई ठुलो मान्छु नि म त, होइन? आफू पदमा जाने नै ठुलो हो भने त त्यसले देशलाई के दिन्छ त? त्यसलाई विकास
एक थरीले अहिले भनेको सुनिन्छ अहिलेका दल र यो व्यवस्था नै फेल भयो, अब हामी फेरि एकपटक राजा चाहिन्छ भन्ने शक्तिहरूको पनि जुन जबरजस्त दबाब र सडकमा देखियो, जसलाई धर्म जात विभिन्न एङ्गलबाट तपाईँ हेर्न सक्नुहुन्छ, इभन उहाँको सवारीलाई लिएर पनि त्यो पनि आवाज हल्ला खल्ला बजारमा सुनिन्छ, त्यो के चाहिँ हो त्यसो भए?
होइन। राजा होइन, राजा
अहिले बढ्दो एक किसिमको चाहिँ सोसल मिडिया तपाईँले एउटा देख्नुहुन्छ होला कि राजा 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 के हो यो?
होइन, होइन, यो त अनि केही मान्छे राजाको समर्थनमा छन्, होइन होइन, यो चाहिँ के थियो भने अब राजाको बारेमा मेरो अर्कै दृष्टिकोण छ होइन।
यी भन्दा त बेटर देखिने भन्ने कुरा किन आयो भन्नु खोजेँ?
अब राजाले, बीपीले राजालाई चाहिँ राष्ट्रको प्रतीक सम्झिन्थे होइन, र मलाई लाग्छ तपाईँको राजतन्त्रको स्थितिमा त्यो पनि पढाउने मान्छे म मान्छे हुँ। दुईवटा पृथ्वीनारायण शाह पछि अलिकति महेन्द्र होइन, बरु जङ्गबहादुर यो देशमा हो कि, बुझ्नु भएन, केही गरौँ भन्ने अलिकति सुझबुझसँग गरेको। अब त्यति बेलाको राजनीतिक व्यवस्थाभित्र भोटिङ हुँदैन थियो, काठमारबाटै आउनुपर्ने, भीष्म थापा नि काठमाडौँबाटै आए, जङ्गबहादुर पनि काठमाडौँ, त्यो समयको दोष हो। तर उनले लिएका अडानहरू, उनले गरेका कुराहरू यी अहिलेका भन्दा कुनै कम छैनन्। यी अहिलेका नेताले त्यति कुरा गर्न सकेका छैनन्।
हो, त्यही विगतले त आज स्मरण गराउँछ र राजालाई चाहिँ ल्याउनु पर्ने रहेछ भन्ने परेको छ नि त।
हो होइन, मैले अब राजा अब अरू अन्य राजाको कुरा गर्नु भने चाहिँ लाची, लोभी पापी
त्यो व्यक्तिलाई लिने कि संस्थालाई लिने त?
होइन संस्था भन्दा मैले अब तपाईँ यही वीरेन्द्रको पालामा आइदिँदाखेरि भेषबहादुर थापाले नै लेखेका छन् तपाईँको महेन्द्रलाई चाहिँ उनी चाहिँ युनिभर्सिटी पढ्दा अमेरिका गएर महेन्द्रले चाहिँ भेषबहादुर थापालाई बोलाए, जिम्मेवारी दिए, काम गरे।
राज संस्था भन्ने कुरा हो नि त। अब
सुरुको वीरेन्द्रका दिनहरू राम्रा थिए, मैले राम्रो काम गरेँ। पछि अन्तिमसम्म पञ्चायत अन्तिमसम्म त गुटबन्दी, ज्ञानेन्द्रको एउटा गुट, धीरेन्द्रको एउटा गुट, ऐश्वर्यको अर्को गुट, भ्रष्टाचार, करप्सन, वीरेन्द्र वाक्क दिक्क भएर काम गर्न नसकेर देशको स्थिति बिग्रेको भनेर भेषबहादुर जस्तो मान्छेले नि तपाईँले मैले पढेको थिएँ, उसले ढाँटे भन्ने लाग्दैन। त्यसले गर्दा दरबार पनि पपुलर थिएन। भलै वीरेन्द्र अत्यन्त शालीन थिए होइन, भद्र थिए देख्दाखेरि, भरबयारको त्यो सबै कुरा
अहिलेको यो निराशाको कहीँ कतै त्यो विस्फोट हुने र त्यो परिस्थिति बन्न सक्ने भन्न खोजेको
होइन। निराशाको त के हुन्छ भने तपाईँले एम्बिसन देखाउनु भयो अत्यन्तै, यो गर्छु भन्नुभयो, ऊ गर्छु भन्नुभयो, समाज ओपन भयो।
हो।
हामीले अमेरिकालाई हेऱ्यौँ, हामीले जापानलाई हेऱ्यौँ, हामीले चिनलाई हेऱ्यौँ, त्यहाँका विकास हेऱ्यौँ होइन। त्यसबाट जनतामा अलिकति चाहिँ निराशा त हुने भइगयो, हाम्रो भएन भने अब नभएको केही पनि नभएको, रूपान्तरण नभएको अलिकति भन्ने त होइन नि। तर पनि त्यसले के गर्यो भने एकातिर यी नेताहरूले एक किसिमको प्रणाली निर्माण गरेर एक किसिमको देशको गुड गभर्नेन्स गर्न नसकेको हुनाले त्यो निराशाले काम, तपाईँले अब जति हेर्नु भने यसले यति कमायो यति
तपाईँ एउटा कुरा भन्नुहोस् न मलाई, यो देशमा सब ठिकठाक छ लाग्छ कि सब भद्रगोल भयो? जस्तो तपाईँको यो इन्स्टिट्युसनहरू एकचोटि हेरौँ, अदालतलाई हेरौँ, न्याय प्रणालीको विषय, विभिन्न हाम्रा चाहिँ यो सुरक्षा निकायहरू हेरौँ, हाम्रा स्टेटका चाहिँ पिलरहरूको अवस्थाको एकचोटि कुरा गरौँ। जस्तो हिजो अस्ति मात्रै तपाईँको हिजो मात्रै भारतीय प्रधानमन्त्रीको इन्ट्री भयो, कुनै मतलब छैन, मान्छे मरेका छन्, सरकार कहाँ छ भन्ने कुरा छ। देशमा व्यापक रूपमा चाहिँ महँगी मूल्यवृद्धि, भनौँ पोलिटिकल अनस्टेबिलिटी हुँदा या पोलिटिकल पार्टीहरू फेलियर हुँदा देशका इन्स्टिट्युसनहरू, देशका संस्थाहरू, संवैधानिक होस् या त्यो राज्यका अङ्गहरू के अवस्थामा छन्? यो फेलियरको अवस्था किन बन्यो?
होइन। यो त सबै इन्स्टिट्युसनलाई कमजोर बनाइएको छ, सबैतिर पोलिटिकलाइजेसन भएको, आर्मीमा, पुलिसमा, शैक्षिक संस्थामा, संस्थानहरूमा सबैतिर राजनीतिकरण गरिएको छ, पार्टीकरण गरिएको छ। योग्य मान्छे त्यहाँ पनि कोही पनि छैन। तपाईँलाई मैले यही पञ्चायत कालको लास्ट उदाहरण दिन्छु। पञ्चायत कालले अब राणाले राजाले निर्माण गरेका चाहिँ संस्थानहरू घाटामा गए। घाटामा गएपछि पञ्चायतको लास्ट सरकार, यो सरकार अब यो सेतो हात्ती पाल्न सक्दैन, अब यो निजी चाहिँ यो चाहिँ अब हामी सरकारी यो करोड यसलाई चाहिँ निजीतिर लानुपर्छ भन्ने निर्णय गरे। अनि त्यति बेलाको बजेटको आधी बजेट चाहिँ तिनीहरूलाई चाहिँ इन्सेन्टिभ पैसा दिनुपर्ने हो, त्यसले दिने डेलिभरी पनि थिएन। अनि एउटा चाहिँ तपाईँको चाहिँ उद्योग मन्त्रालयले एउटा स्टडी गरेछ, के भएर यो भयो, हुनुको कारण के हो भन्दा उसले के निष्कर्ष निकालेको छ भने सबै चाहिँ कमसल मान्छेहरू नियुक्ति हुने, अनक्यापेबल मान्छे नियुक्ति गर्ने, नाताको मान्छे नियुक्ति गर्ने, अनि उसले करप्सन गर्ने, अनि त्यो इनिसिएटिभ दिने भनेपछि तपाईँ त्यही मान्छे कुनै विधि र प्रक्रियाले स्किलफुल मान्छे नतोक्ने, अलिक होइन होइन घाटामा त तपाईँ गर्ने मान्छेले त रूपान्तरण गर्न सक्छ
अनि उसले काम गर्न नसक्ने, पर्फर्मेन्स नगरेपछि आखिर घाटामै गएको नेपाल विद्युत प्राधिकरण त पुग्दो रहेछ नि त। नेपाल आयल निगम आज प्रफिटमा छ भनेको चाहेपछि त सक्दो रहेछ नि त,
होइन। यसो भनेर तपाईँको चाहिँ फेरि त्यो ट्रेडिसनल उद्योगहरू नेपालमा चल्छन्।
होइन? त्यो समय कालखण्डले भयो होला।
सुन्नु होइन, हिजो त
आज व्यापक रूपमा निराशा छ। जस्तो अब अदालतलाई हेऱ्यो, रिगल जस्ता व्यक्तिहरू छोडिदियो भनेर सरकारको आलोचना भयो, अदालतमा पुगेको विषय छ, अदालतले पनि फेरि हेर्न नभ्याइने भनेर राखिदिएको छ। हेर्नुहोस्, यो जे पनि हुनसक्छ यो देशमा।
होइन यो तपाईँले यही कुरा अदालतको कुरा गरेँ नि तपाईँले, यो त नेपालमा के चाहिँ भएन भन्नु न।
अनि
यो सरकारले गरेको होइन निर्णय, रिगललाई छोड्ने, गृहमन्त्रीले गरेको निर्णय होइन।
अनि
राष्ट्रपतिलाई चाहिँ गाली गरेकै हुन्छ, आफू निर्णय गर्ने राष्ट्रपतिले निको भने संवैधानिक सङ्कट आउँदैन। भलै राष्ट्रपति पनि त्यो खालको लागत र तागत नखाएर नै सरकारको कठपुतली बनेको स्थिति छ। रामचन्द्र पौडेल जस्तो इमेज भएको मान्छेले अलिकति त्यसलाई करेक्सन गर्नुपर्ने कुराहरू हुँदा पनि उनी चाहिँ नतमस्तक मलाई चाहिँ साँच्चै नै निगाह नै गरेर राष्ट्रपति म त त्यहाँ बच्नै सक्दिनँ भनेर उहाँका गतिविधि त्यता जम्मू सल्लाहकार नियुक्ति गरेका छन्।
हो त।
जम्मू सल्लाहकारको सल्लाह के हुन्छ, अर्थले के दिन्छ, राजनीतिले के सल्लाह दिन्छ, कानुनले के सल्लाह दिन्छ, त्यो पनि चाहिँ हेर्न लायक विषय भएको छ। त्यत्रो खर्च छ।
अनि
अनि मात्रै यता गएर प्रचण्डले जे हो भने शेरबहादुरले जे भन्नु, अब अहिले इभन कोशीको सरकारसँग रामचन्द्रको फोन जानु भनेको चाहिँ यो दुर्भाग्यपूर्ण कुरो यस्तो किसिमको छ। त्यसले गर्दा तपाईँ कुनै पनि व्यक्ति पनि के लाग्यो भने
आज निराशा हेर्नुहोस् त, यो देशमा एउटा युवा, तपाईँ आफ्नै भन्नुहोस्, छोराछोरी या अब जसलाई पनि सोध्नुहोस्, यो देशमा भविष्य अब आउने पुस्ताले देखिरहेको छैन। कैयौँले हाइपोथेटिकल एउटा एनालाइसिस के गरिरहेका छन् भने अबको 5-10 वर्षमा नेपालमा के हालत हुन्छ भनिरहेको अवस्था छ। डाक्टर साहब मलाई भन्नुहोस्, आज विद्यार्थी पढ्न बाहिर जानुपर्ने, लेबरको रूपमा बाहिर जानुपर्ने, देशको भविष्य खोज्न यहाँ मान्छेलाई अब भयो इनफ, मान्छे बुढ्दा वृद्ध आफ्नो आमा बाउ छोडेर भए पनि जीवनको निम्ति चाहिँ बाहिर जानुपर्ने यस्तो अवस्था बनिरहँदा यसको दोषी को हो त?
होइन यो तपाईँलाई भने नि मैले यो भित्र भएको चरम corruption, lack of good governance.
यसबाट के आशा गर्ने त जनताले अब?
तपाईँ अहिले अमेरिका जानुभन्दा नेपालमा पढ्न महँगो छ।
अनि
प्राइभेट इन्स्टिट्युसनहरू विदेशी नाममा युनिभर्सिटीहरू खुलेर यहाँ उदिया छन्, त्यहाँ ठुलो चाहिँ सरकारको चलखेल हुन्छ, ठुलो रकम लिइन्छ, ठुलो करप्सन हुन्छ, जति पैसा लिने भयो। अस्ट्रेलिया जाने अमेरिका जाने 18-20 लाख खर्च भयो, यहाँ 18-20 लाखले पनि डिग्री सकिँदैन। त्यसले गर्दा मान्छे त कस्तो भने यो ग्लोबलाइजेसनले गर्दा मान्छेले अवसर खोज्छ सर। र म यो पनि विश्वास गर्दिनँ कि हिजो आज सबभन्दा बढी माइग्रेटर अहिले पनि चाइनिजै हुन्, त्यसपछि इन्डियनै हुन्, हामी पनि हौँ। यो त एउटा एक्सिस हो, यसलाई हामीले चाहिँ देशको स्थिति तपाईँले बदल्नु भने ती मान्छे फर्केर आउन सक्छ।
त्यो पढे लेखेको मान्छेले अवसर पायो भने फिर्केर आउन सक्छ। कुनै दिन चाइना र इन्डियाले पनि स्टडी गरेर किन यी मान्छे बढी गए।
एक शब्दमा भन्दा देश ठिकठाक छ कि सर बर्बाद हुन आँटिसक्यो?
अनि ठिकठाक भनेर तपाईँ सबै बर्बाद भएको म भन्दिनँ। मान्छेको एम्बिसन छ, मान्छेले बुझेको छ, मान्छे कन्सियस छ, मान्छेले यसले करप्सन गरेको टुलु टुलु हेरेर त्यसको प्रतिक्रिया दिइरहेछ। आज प्रचण्डका कमजोरीहरू, गगन थापाका कमजोरीहरू, शेरबहादुरका कमजोरीहरू सबै मान्छेलाई थाहा छ,
त्यो त पब्लिकसँग विकल्प पनि छैन।
उनलाई थाहा छ होइन। अनि उनले त्यो कुरा प्रतिक्रिया दिन्छ होइन, प्रतिक्रिया दिइरहेछ होइन। उनीहरूलाई पनि डर। अहिले मैले भने कोही मान्छे म चुनाव जित्छु भन्ने हिम्मत गर्न सक्छ अहिले दुनियाँमा? आज मैले बालेनलाई हाई हाई किन भनेको छ त भन्नु न, अलिकति कामले नै हुन्छ नि त नेपालमा त। यिनीहरू त्यो बाटोमा, त्यो वेमा अहिलेको राजनीति, त्यो हिजोको विरासतको राजनीति, हिजोको इतिहास भएको राजनीति।
यसको अर्थ तपाईँ निष्कर्षमा पुग्नुभयो यी दलहरू सच्चिँदैनन् अब।
सच्ची यिनको तपाईँको यिनीहरूको लिडरसिप सच्ची नै मेकानिजमै खिसकेको छ। मेकानिजममा खिसकेपछि यसले चाहिँ अर्को ओली प्रोडक्ट्स गर्छ, अर्को शेरबहादुर उत्पादन गर्छ, अर्को शेरबहादुर उत्पादन गर्छ। हिजो चाहिँ गिरिजाप्रसादको विरोध गर्दै गर्दा शेरबहादुरले इन्स्टिट्युसनल गर्छु, इन्स्टिट्युसनल गर्छु, सबलाई न्याय गर्छु भन्दा शेरबहादुरले वरिपरिका मान्छेभन्दा अरूलाई न्याय नै गर्न सकेन। पार्टी कहाँ छ, कहाँ छ, एजेन्डा कहाँ छ, देश कहाँ छ, बिपीको सिद्धान्त कहाँ छ, छैन। अब ओलीले चाहिँ पुरा मदन भण्डारीको चाहिँ जनवाद ल्याउँछु भन्दै गर्दा आफ्ना चाहिँ बा बनेर चाहिँ केही मान्छेको चाहिँ गरेर धेरै राहुल जस्ता मान्छेलाई पल्लो डाँडा कठाएको अवस्था छ भने कुन चाहिँ पार्टीमा छ? प्रचण्ड 40 वर्षदेखि सभापति छन्, वरिपरिको भ्रष्ट मान्छेहरूको घेरामा छन्, उनका त्यही जनार्दन, उनका त्यही बसन्त, त्यही जति जति मान्छे छन् सबै काण्ड मन्त्री हुँदै सबै कुरा उनीहरूले गरेका छन् होइन। भनेपछि जो मान्छे त्यो लिएर आउँछ सबै भ्रष्टाचार चरणमा डुबेका छन्, देशलाई दोहन गरेका छन्। प्रत्येक पार्टीको, मैले एउटा भन्दिनँ।
यसको मतलब यीबाट आशा गर्नु बेकार हो।
यो बेकार, यो त उनीहरू जानेर अर्को बढी दोहन गर्ने, उनीहरूको मानसिकता चाहिँ देशमा कल्याण गर्ने भन्ने नै छैन।
हस्
त्यसले गर्दा रूपान्तरणको खोजी जनताले यिनीहरूबाट भएनै गुड गभर्नेन्स। अब अर्को मान्छे आउनु पऱ्यो भने बालेनको कुरा पपुलर हुनुको पछाडि त्यही।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष संवादमा हामीले कोशी प्रदेशमा बदलिएको त्यहाँको राजनीति सिनेरियो, बडो तातो विषय, खास गरी त्यहाँ चाहिँ अहिले जुन राजनीति नयाँ ढङ्गबाट अगाडि बढ्दैछ, खास गरी त्यहाँ समीकरण परिवर्तनसम्मको खेल र कङ्ग्रेसभित्र देखिएको विद्रोहको सङ्केतले के कङ्ग्रेस विभाजनतर्फ जाँदैछ या नयाँ समीकरणमा जाने सम्भावना देखियो। आज यिनै विषयमा संवाद गऱ्यौँ। डाक्टर सुरेश आचार्यसँगको संवादसँग म पनि बिदा माग्छु। नमस्कार।